जेनजी प्रदर्शनपछि हाम्रो राजनीति, हाम्रो निर्वाचनप्रति धेरै चासो बढेको छ। 8 लाखभन्दा बढी नेपालीहरूले, नयाँ मतदाताहरूले नाम रेजिस्टर पनि गराइसकेका छन्। तर अनुपस्थित मतदानको प्रावधानको अभावमा यीमध्ये कतिले भोट खसाल्न पाउँछन् भन्ने कुरा अहिलेसम्म स्पष्ट छैन। यसको मूल कारणहरूमध्ये एउटा हाम्रो कठोर निर्वाचन क्षेत्रको आधारित मतदान कानुनहरू पनि हुन्।
यति धेरै हल्कासँग कान्छा कान्छी भनेर हिँड्न हेपाउन भन्छु क्या म चाहिँ। तपाईँको जति अधिकार उनीहरूको पनि त्यतिको अधिकार। अब अहिले आएर के भयो भने 77 दिन मात्रै बाँकी भयो, अब भ्याउँदैन भन्ने छ। तर यदि 2 हप्ता 1 महिना थपियो भने चाहिँ फेरि यो भ्याउन सकिन्छ कि, किनभने यसको कस्ट वाइज हेर्ने हो भने चाहिँ तपाईँको postal voting, in person voting दूतावासमा गएको भन्दा आई भोटिङमा कस्ट सस्तो छ।
एउटा नेपाली नागरिक भएको हैसियतले त उनीहरूको अधिकार पाउनुपर्ने होला नि त, कि पाउनु पर्दैन? पाउनु पऱ्यो नि त होइन? उनीहरूले चाहेको हो त्यो अधिकार चाहिँ उनीहरूले पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसैले म त के आग्रह गर्न चाहन्छु भने सरकारले तत्काल सर्वदलीय बैठक गरोस्। हामी चाहिँ यी भोटिङ गराउन चाहन्छौँ, त्यसको लागि यो यो कानुनहरू सुधार गर्न चाहन्छौँ, त्यो सुधार गर्नलाई तपाईँहरूले सहयोग गर्नुहोस् भनेर सरकारले सर्वदलीय बैठक पहिला कसैले विरोध गरे पनि अब गर्दैन। नागरिक सचेत छन्। यो सधैँभरि बन्द गर्न सकिने कुरै होइन। यो पटकको उसमा समय छैन, कुनै के छैन भनेर नभए पनि योभन्दा पछाडिको चुनावमा कुनै पनि हालतमा हुन्छ, तर यही पटक गरौँ न, यो सम्भव छ भन्ने कुरा देखाउन।
I voting हुनैपर्छ। त्यो सँगसँगै अझ अब कति सम्भव छ छैन, अब नियम कानुनको कुरा हो, त्यो त के अध्यादेशबाट हुनसक्छ नि। कानुन परिवर्तन गर्न के गाह्रो कुरा छ? अध्यादेश ल्याउनु त कुनै गाह्रो कुरा छैन। अध्यादेश ल्याउन सकिन्छ, अध्यादेशले आवश्यक कानुन तर्जुमा गर्न सकिन्छ, अनि I voting गर्न सकिन्छ र यो गर्नुपर्छ भन्ने हाम्रो मत हो। यो नगरिकन हामी फेरि यो रेगुलर निर्वाचनमा गयौँ भने यसले यो अहिलेको भएको द्वन्द्वलाई, अहिलेको भएको समस्यालाई पोस्टपोन त गर्ला, अलिकति पछाडि त धकेल्ला, तर योभन्दा अर्को डरलाग्दो समस्या चाहिँ थापिरहेको छ। यसलाई खालि अहिले भएको केही समय यो जुन चाहिँ द्वन्द्वको छ त्यसलाई पोस्टपोन मात्रै गर्छ, तर यसलाई एन्ड गर्दैन।
पहिला सुरुमा हामीले बुझ्नुपर्छ कि कानुनभन्दा ठुलो के हो, संविधानभन्दा ठुलो के हो भनेपछि जनता हो नि, होइन? यो जनताको हक अधिकार सुनिश्चितता गर्नको लागि कानुनभन्दा माथि, संविधानमाथि भनेको जनता नै हो। त्यसकारण जबसम्म यो जनताले साँच्चै नै शक्ति प्रदर्शन गर्दैन, जबसम्म यो चिज गर्दैन, तबसम्म सम्भव देखिएन।
लोकतन्त्रको निम्ति लडेका पार्टीहरूले लोकतन्त्रलाई थप समृद्ध गर्नको लागि, थप लोकतान्त्रिकरण गर्नको लागि यो नयाँ सङ्घर्ष भइरहेको हो। अस्ति भएको जेनजी विद्रोह पनि, जेनजी आन्दोलन पनि त्यसकै लागि भएको, लोकतन्त्र गणतन्त्रको विरुद्ध भएको होइन, त्यसलाई अझै पिपल सेन्ट्रिक बनाउनको लागि भएको हुनाले अब त झनै यो चाहिँ हामीले कार्यान्वयनमा ल्याउनुपर्छ।
जुन जेनजी र सरकारको बिचमा सम्झौता भएको छ, 10 बुँदे सम्झौता, 10 बुँदे सम्झौताको हामीले बुँदा नम्बर 4 मा हेर्ने हो भने पनि बेजिल्ला भोटिङलाई आसन्न निर्वाचनमै सुनिश्चित गरेर जानुपर्छ भनेर हामीले अडान लिएका थियौँ र त्यो अहिले जुन सम्झौता भएर राजपत्रमा प्रकाशित भएको छ, बुँदा नम्बर 4 हेर्ने हो भने आज आसन्न निर्वाचनबाटै बेजिल्ला भोटिङलाई सुनिश्चित गरेर जाने भनेर सहमति भएको छ। त्यसलाई कसरी हुन्छ कार्यान्वयन गर्नुपर्छ।
कुनै देशमा यसको प्र्याक्टिस अभ्यास भएको छ भने त्यो टेम्प्लेट, त्यो मोडल यहाँ किन लागू नगर्ने अथवा त्यो अनुभवलाई किन नल्याउने?
कन्क्लुजनमा चाहिँ के भन्छु भने म there are 3 T's मैले देखेँ, more than time and technology it is trust रहेछ। के हुन्छ हुन्छ। अब झन् हिजोको यो ई भोटिङ मेसिनको कुरा गरिरहेको छुइनँ है, मैले आई भोटिङको कुरा गर्दैछु। ई भोटिङ मेसिन भनेको चाहिँ मसिनमा गएर हाल्ने, मैले I voting भनेको चाहिँ स्मार्टफोनबाट हाल्ने भनेको। अब ई भोटिङमा ल हिजो ल ओलीलाई 1 घन्टा 10 मिनट लाग्यो, अब उसले यो कुरा 100जनाले भनेपछि यो न्यारेटिभ चाहिँ इस्टाब्लिस हुँदो रहेछ क्या, एक थुकी सुकी सय थुकी नदी। अनि यो यस्तै हावालाई हामीले न्यारेटिभ बनाउन थाल्यौँ भने त गई भैँस पानीमै।
6 महिनाभन्दा बढी चाहिँ नि गैर संसद भएको मान्छेहरू चाहिँ नि उसमा सरकारमा बस्दैन भने 6 महिना पछाडि फेरि अर्को सरकार बनाएर अनि फेरि चुनाव गर्ने हो कि के हो, चुनाव सार्ने भनिराखेको मान्छेहरूले चाहिँ नि उहाँहरूको सल्युसन चाहिँ नि के छ?
तर अहिलेलाई भने म कार्यक्रम सुरु गर्न चाहन्छु।
भोटिङ अथवा बेजिल्ला भोटिङ, जस अन्तर्गत नेपालभित्रै रहे तापनि आफ्नो गृह जिल्लाबाट बाहिर रहेका नेपालीहरूको मताधिकारको कुरो, अनि दोस्रो अप्रवासी भोटिङ अथवा out of country voting, diaspora voting, जे भने पनि नेपालबाट बाहिर रहेको नेपालीहरूको मताधिकारको कुरो।
अलिकति यो विषयको यथास्थिति के छ, समस्या कस्तो छ, सम्भावनाहरू के छ र आगामी चुनावलाई ध्यानमा राखेर यसको प्र्याग्मेटिक मध्यम मार्गी समाधान के हुनसक्छ भन्ने कुरामा अलिकति समीक्षा गरौँ। सर्वप्रथम उहाँले प्रस्ताइसक्नु भएको छ, यसको कोरमा हाम्रो संवैधानिक प्रावधान छ। संविधानको भाग 8 84 5 ले स्पष्ट रूपमा 18 वर्ष उमेर पुरा भएको प्रत्येक नेपाली नागरिकलाई सङ्घीय कानुन बमोजिम कुनै एक निर्वाचन क्षेत्रमा मतदान गर्ने अधिकार हुनेछ भनेर लेखेको छ। यही आधारमा टेकेर विगत 5, 7, 10, 15 वर्षदेखि विभिन्न नागरिक समाजका व्यक्तित्वहरू, विभिन्न एक्टिभिस्टहरू, विभिन्न माइग्रेन्ट राइटर ग्रुपका व्यक्तित्वहरू इत्यादिले यो विषयमा वकालत गरिराख्नु भएको छ। सुप्रिम कोर्टले उहाँहरूको पक्षमा एउटा आदेश पनि जारी गरिसकेको छ, तर अनफर्चुनेटली एब्सेन्टी भोटिङ कार्यान्वयनमा भने आइपुगेको छैन। एब्सेन्टी भोटिङ अथवा अनुपस्थित मतदान कार्यान्वयन नभएको कारणको स्पष्ट असर हाम्रो निर्वाचनमा परेको छ। हाम्रो निर्वाचनमा सहभागिता कम हुँदै गइरहेको छ। उदाहरणको लागि 2079 सालको निर्वाचनलाई हेरौँ। 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा 1 करोड 10 लाख नेपालीहरूले मात्र मतदान गरेका थिए। यो त्यतिखेरको कुल मतदान योग्य 1 करोड 93 लाख अथवा 18 वर्ष कटिसकेको नेपालीहरूमध्ये जम्मा 57% थियो। अर्थात् हाम्रो लोकतन्त्र त 43%को बम्पर अफरमा चलिरहेको रहेछ। 43% नेपालीहरूलाई बम्पर हिसाबले लोकतान्त्रिक प्रक्रियाबाट वञ्चित गरिएको छ। यस्तो न्यून सहभागिताले हाम्रो डेमोक्रेसीको मूल मर्ममा एउटा गम्भीर प्रश्न उठाउँछ। जम्मा 57%ले भोट गरेको जनमतले खासमा कसको प्रतिनिधित्व गर्छ भन्ने कुरामा समीक्षा गर्नुपर्छ। Is our democracy really democratic भन्ने कुरामा हामीले समीक्षा गर्नुपर्छ। नेपालको राजनीतिक वृत्तमा आज पनि यो विषय फेरि जल्दो बल्दो हुँदै गइरहेको छ, तर यो कुनै नौलो कुरा होइन। विगतका केही निर्वाचनहरू सधैँ निर्वाचन नजिक आइपर्दाखेरि अनुपस्थित मतदानको कुराहरू उठ्ने गरेको छ, तर यसपालि यसलाई कार्यान्वयनतर्फ नलाने छुट हामी कसैलाई पनि छैन। हामी राजनीतिक दलहरूलाई छैन, यहाँ उपस्थित महानुभावहरूलाई छैन, निर्वाचन आयोगलाई छैन र नेपाल सरकारलाई छैन।
टाइम किपर को हुनुहुन्छ आज? Okay, thank you.
अब अन्तर्जिल्ला मतदानतर्फ हेरौँ। नेपालमा आन्तरिक श्रमिक, विद्यार्थी र अन्य व्यक्तिहरूको लागि मतदान गर्ने प्रक्रिया एकदमै खर्चिलो छ। मैले एउटा यहाँ सानो टेबल पनि राखेको छु, काठमाडौँलाई सेन्टर मानेर, किनभने हाम्रो देशको सबभन्दा ठुलो माइग्रेसन म्याग्नेट काठमाडौँ सहरै हो। विभिन्न जिल्लाहरू जाने सदरमुकामसम्म यात्रा गर्नुको टाइम र खर्चको यहाँ एउटा टेबल बनाइएको छ। उदाहरणको लागि यदि तपाईँ हुम्ला गृह जिल्ला भएको व्यक्ति हुनुहुन्छ र तपाईँ काठमाडौँमा पढाइको कामले अथवा एउटा श्रमिकको काम गर्नलाई काठमाडौँमा बस्नुहुन्छ भने तपाईँलाई मतदान गर्नु अथवा अरू कुनै प्रयोजनको लागि आफ्नो गृह जिल्लाको सदरमुकामसम्म मात्र फर्किनु टु वेको लागि 13,000 रुपियाँसम्म खर्च हुन्छ। यसको लागि ग्राउन्डबाट जानुभयो भने 4 दिनसम्म समय लाग्छ। अब यो कुरालाई एकचोटि मनन गरौँ। 13,000 रुपियाँ भने हाम्रो नेसनल मिनिमम वेजको 65% सम्म हुन जान्छ। यस्तो स्ट्रक्चरल डिसइन्फ्रेन्चाइजमेन्टको कारणले धेरै नेपालीहरूले देशभित्रै रहे तापनि आफ्नो मताधिकार प्रयोग गर्नु पाएका छैनन्। यति खर्चिलो र यति समय लाग्दो हुनाले चाहे पनि लोकतान्त्रिक प्रक्रियामा धेरै नेपालीहरूले भाग लिनु पाएका छैनन्। यसको परिणामस्वरूप निर्वाचन आयोगकै कन्जर्भेटिभ एस्टिमेट अनुसार 79 सालको प्रतिनिधि सभा निर्वाचनमा 10 देखि 15 लाख नेपालीहरू आफ्नो देशभित्र रहे तापनि मतदान प्रक्रियामा भाग लिनु पाएका थिएनन्। जेनजी प्रदर्शनपछि हाम्रो राजनीति, हाम्रो निर्वाचनप्रति धेरै चासो बढेको छ। 8 लाखभन्दा बढी नेपालीहरूले, नयाँ मतदाताहरूले नाम रेजिस्टर पनि गराइसकेका छन्, तर अनुपस्थित मतदानको प्रावधानको अभावमा यीमध्ये कतिले भोट खसाल्न पाउँछन् भन्ने कुरा अहिलेसम्म स्पष्ट छैन। यसको मूल कारणहरूमध्ये एउटा हाम्रो कठोर निर्वाचन क्षेत्रको आधारित मतदान कानुनहरू पनि हुन्। अब आजको परिस्थितिलाई हेरेर समाधान के हुनसक्छ? आजको दिनदेखि निर्वाचनको लागि जम्मा 77 दिन बाँकी छ। अन्तर्जिल्ला मतदानको लागि एउटा मध्यम मार्गी समाधान के हुनसक्छ भने देशका बढी जनसङ्ख्या भएका ठाउँहरू जस्तै 6वटा महानगरपालिका र 11वटा उपमहानगरपालिकामा अन्तर जिल्ला मतदानको निम्ति विशेष मतदान केन्द्र स्थापना गर्ने। मैले एउटा यहाँ सूची बनाएको छु सहरहरूको, यसमा धेरै डिपमा जानु परेन। यसको लागि विगतको अभ्यास पनि रहेछ, तर अभ्यास पनि छ, कानुनी अवधारणा पनि छ। मतदाता नामावली सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको ऐन अन्तर्गत निर्वाचन आयोगलाई अस्थायी मतदाता नामावली बनाएर त्यस अन्तर्गत केही विशेष समूहका मान्छेहरूलाई समावेश गरेर, जस्तै निर्वाचनमा खटिएको नेपाल प्रहरी, नेपाल निर्वाचनमा खटिएका कर्मचारीहरू, कारागारमा रहेका कैदीबन्दीहरू र विभिन्न वृद्ध आश्रममा रहेका व्यक्तिहरूलाई त्यो अस्थायी मतदाताको नामावलीमा समावेश गरेर उहाँहरूलाई अग्रिम निर्वाचन गराएर समानुपातिकतर्फ मत हाल्ने अधिकार निर्वाचन आयोगलाई रहेछ। यही कानुनमा टेकेर 2079 सालमा सर्वोच्च अदालतको आदेशपछि निर्वाचन आयोगले देशभरि 141वटा अस्थायी मतदाता केन्द्र स्थापना गरेको थियो र त्यहाँ यी विभिन्न श्रेणीका व्यक्तिहरूलाई समानुपातिकतर्फ मतदान गर्ने अवसर प्रदान गरेको थियो। यही दफाको दफा 30 को 1 च अन्तर्गत यहाँ मैले औँल्याएको पनि छु, आयोगले तोकेको अन्य व्यक्ति भनेर पनि लेखिएको छ। यो भन्नाले अघि भनेको ग्रुपको मान्छेहरू बाहेक अन्य व्यक्तिलाई पनि निर्वाचन आयोगले अस्थायी मतदाताको दर्जा दिएर त्यो नामावलीमा समावेश गर्न सक्छ र उहाँहरूको लागि मताधिकार गर्ने बाटो खोल्न सक्छ। अहिलेको स्थितिमा उहाँहरूले समानुपातिकतर्फ मात्र मताधिकार गर्नु पाउनुहुनेछ, तर अस्थायी मतदाताहरूको पूर्ण अधिकार सुनिश्चित गर्नलाई आवश्यक कानुनी संशोधन गरेर पहिलो हुने निर्वाचित प्रणालीतर्फ पनि उहाँहरूको मताधिकार विस्तारित गर्न सकिन्छ। त्यसैले आजको बेलामा 77 दिन बाँकी रहँदाखेरि मध्यममार्गी बाटो भनेको यी पहिलेदेखि रहेका केन्द्रहरूको क्षमता विस्तार गर्ने, नयाँ 17वटा केन्द्रहरू बनाउने अनि चाहेमा यसमा इलेक्ट्रोनिक भोटिङ मसिनहरूको पनि प्रयोग गर्ने। नेपालमा 2064 सालकै चुनावमा अनि त्यसपछिको उपनिर्वाचनमा पनि इलेक्ट्रिक भोटिङ मसिनहरूको युज पनि भइसकेको छ, पाइलट पनि गरिसकेको छ। अब लागौँ आउट अफ कन्ट्री भोटिङतर्फ। नेपाल बाहिर कतिजना नेपाली छन् भन्ने तथ्याङ्क खासै कोहीसँग पनि रहेनछ। नेपाल सरकारको तथ्याङ्क अनुसार 20 देखि 22 लाखजना मान्छेहरू एब्सेन्टी पपुलेसन अन्तर्गत देश बाहिर बसिरहेका छन्। विभिन्न अरू सेकेन्डरी अनुसन्धानहरूले 50 देखि 70 लाख भन्छ। अस्ति एउटा कार्यक्रममा एनआरएनको एउटा प्रतिनिधि गर्ने मान्छेले उहाँले त ठोकुवा गरेर 1 करोड नेपालीहरू नेपाल बाहिर छन् भनेर भनेका छन्। नेपाल बाहिर रहेका नेपालीहरूको मताधिकार सम्बन्धी 2018 सालमा सर्वोच्च अदालतले सरकार र सम्बन्धित निकायहरूलाई व्यवस्था मिलाऊ भनेर आदेश जारी गरिसकेको छ। त्यस पश्चात 2 वर्ष अगाडि निर्वाचन आयोगले विदेशमा रहेको नेपाली नागरिकको मतदाता नामावली दर्ता तथा अद्यावधिक गर्ने एउटा कार्यविधिको मस्यौदा पनि तयार गरिसकेको छ। यो कार्यविधिमा स्पष्ट रूपमा विभिन्न निकायहरूको जिम्मेवारी के हुन्छ भनेर लेखिएको छ। तर यो कार्यविधिमा मतदाता नामावलीमा नाम समावेश गर्ने कार्यविधि त बनाइयो, तर त्यसपछि मतदान गर्ने प्रक्रिया चाहिँ खुलाइएको छैन। सो यो कार्यविधिमा पनि धेरै काम गर्नु बाँकी छ। अब आजको यथार्थ फेरि एकपटक 77 दिन बाँकी छ निर्वाचनको लागि। हामी सबैले एकदमै प्र्याग्मेटिक भएर आजकै समयमा सबै नेपालीहरूलाई समावेश गर्न सकिँदैन भन्ने कुरा बुझ्नुपर्छ। यसका लागि हाम्रो राज्यको संयन्त्रहरू परिपक्व पनि छैनन् र 77 दिनमा हुन पनि सक्दैनन्। तर त्यो भन्दा भन्दै यसपालि हामीले प्र्याग्मेटिक प्रोग्रेसिभ कदम चालेनौँ भने चाहिँ भदौ आन्दोलनको मर्मको घोर अपमान हुन्छ। त्यसैले यसपालिको लागि आउट अफ कन्ट्री भोटिङको लागि एउटा व्यवहारिक समाधान भने यसपालि पाइलट रूपमा इन्टरनेट भोटिङ लागू गरेर अधिकतममा 10 लाख नेपालीहरूसम्मलाई समावेश गरेर अगाडि बढ्न सकिन्छ। यो कदमले आगामी निर्वाचनमा राज्यलाई यसको विस्तार गर्ने ऊर्जा पनि दिन्छ र जिम्मेवारी पनि थप्छ। यसको निम्ति दुईवटा बाटो अवलम्बन गर्न सकिन्छ। सबभन्दा पहिला नेपाल सरकार र निर्वाचन आयोगले आफ्नै सिस्टम डेभलप पनि गर्न सक्छ। यो डेभलप गर्दाखेरि आइडेन्टिटी भेरिफिकेसनको पाटो चाहिँ प्रोक्युरमेन्टमा हामी जानै पर्ने हुन्छ, किनभने त्यो जटिल पाटो हो अनि त्यो यतिको लिमिटेड समयमा हामी विकास गर्न सक्दैनौँ भनेर विज्ञहरूले सुझाएका छन्। अर्को बाटो भनेको इन्टरनेट भोटिङ प्रविधि सेवा प्रदायकलाई निम्त्याएर सो विश्वभरि विभिन्न इन्टरनेट भोटिङ प्रविधि सेवा प्रोभाइड गर्ने इन्स्टिट्युसनहरू छन्। उहाँहरूको कामै विभिन्न ठाउँमा गएर I voting गराउने। सो उहाँहरूको एउटा प्रिबिल्ड स्ट्रक्चर हुन्छ, त्यो स्ट्रक्चरमा हामीले आफ्नो निर्वाचनको प्रणाली, कन्स्टिट्युन्सीहरूलाई इन्टिग्रेट गर्न सक्छौँ र उहाँहरूकै स्ट्रक्चर युज गरेर तर त्यसको कन्ट्रोल हामीसँग हुने गरी I voting लागू गर्न सक्छौँ। यो विषयमा हामीले डेटा सोभरेनिटीलाई एकदमै केन्द्रमा राख्नुपर्छ र नेपालीहरूको डेटाको साँचो निहित रूपमा नेपालभित्रै रहनुपर्छ। जुनसुकै बाटो अवलम्बन गरे पनि हामीले प्रोफेसनल ह्याकरहरूलाई निम्त्याउनुपर्छ, किनभने सिस्टमको परिपक्वता जाँच गर्नुपर्छ, मक इलेक्सन्स गराउनुपर्छ सिस्टमको स्केलेबिलिटी टेस्ट गर्नलाई र राष्ट्रिय र अन्तर्राष्ट्रिय अडिट फर्महरूलाई पनि निम्त्याउनुपर्छ। अब यो पाइलट सम्बन्धी चाहिँ अहिले नै परिपक्व नभइकन ठुलो स्विमिङ पुलमा हाम फाल्नुभन्दा एउटा सानो नियन्त्रित पाइलट गरौँ, एउटा ठुलो फड्को मारौँ अनि सबै सरकारवालाहरू, राजनीतिक दलहरू, निर्वाचन आयोग, पर्यवेक्षकहरू, आम नागरिकहरूले यो पाइलटमा आफ्नो एनर्जी फोकस गर्न सक्नुहुन्छ। यसलाई सकेसम्म परिपक्व हामी बनाउँछौँ र अगाडि बढ्छौँ। अब मैले छोटकरीमा सिद्ध्याइहालेँ थोरै कस्टको लागि। नेपालभित्रै आफ्नो सिस्टम डेभलप गर्ने हो भने यो एउटा दुईवटा टेक अन्टरप्रेनरहरूसँग सल्लाहकोमा आधारित खर्च निकालिएको छ। प्राविधिक खर्च मात्र 10 लाखजना जति नेपालीहरूलाई समावेश गर्ने सिस्टम डेभलप गर्दाखेरि 30 करोड रुपियाँ जति लाग्छ। आउट अफ कन्ट्री भोटिङको लागि बाहिरको सेवा प्रदायकलाई निम्त्याउने हो भने प्रति भोटको 700 रुपियाँदेखि 1500 रुपियाँ लाग्छ, जुन चाहिँ 10 लाख नेपालीको लागि 70 करोडदेखि 1 अरब 40 करोडसम्म हुन्छ। अब अन्तिममा यी विषयको जोखिमहरूको बारेमा अलिकति मैले प्रश्न चाहेँ। कुनै पनि पोलिसी डिसिजन लिँदाखेरि रिस्क फ्री भन्ने हुँदैन, सबैमा कस्ट बेनिफिट हुन्छ। हामीले आफ्नो रिस्कहरू असेस गर्नुपर्छ, रिस्कलाई मिटिगेट गर्नुपर्छ, हामीले आफ्नो कस्टहरूलाई मिनिमाइज गरेर बेनिफिटहरूलाई अप्टिमाइज गरेर अगाडि बढ्ने हो। यो विषयमा हाम्रो सुरक्षाका जोखिमहरू हुन्छ, गोपनीयताको जोखिमहरू हुन्छ र राजनीतिक जोखिमहरू पनि हुनसक्छ। यी सबैमा मैले एकदम छोटकरीमा कुरा राखिसकेँ, यसलाई कसरी मिटिगेट गर्न सकिन्छ भनेर। अहिलेको लागि यति कुरा राखेँ, बाँकी छलफलमा आउने नै छ। धेरै धन्यवाद। मेरो नाम अमन पन्त, अघि यसैबाट सुरु गरेको हुँदो रहेछ। मेरो नाम अमन पन्त, व्यावसायिक अथवा प्रोफेसनल हिसाबले म पब्लिक पोलिसी रिसर्चर। अहिले म गतिशील लोकतान्त्रिक पार्टीको सङ्घीय समितिमा आबद्ध छु र पार्टी अन्तर्गत हाउ भन्ने अभियानको संयोजकको रूपमा अगाडि बढेको छु। यो अभियानले मुख्यतः अब हामीले के गर्छौँ मात्र होइन, कसरी गर्छौँ र कसरी अगाडि बढ्छौँ भन्ने एउटा मार्गचित्रको अथवा एउटा ब्लू प्रिन्ट अगाडि लिएर आउनेको कल्चर स्थापना गर्नु खोजेको छ। धन्यवाद।
म सगुन सुन्दर लाहोटी, म राष्ट्रिय प्रजातन्त्र पार्टीसँग आबद्ध छु।
नमस्कार, म सरू जोशी। म चाहिँ यो फरेन लेबर माइग्रेसनको विषयमा काम गर्छु र अहिले चाहिँ आउट अफ कन्ट्री भोटिङको बारेमा चाहिँ काम गरिरहेको छु।
सबैजनालाई नमस्कार, म मनिष खनाल, पेसाले कानुन व्यवसायी र अहिले नेपाल जेनजी फ्रन्टबाट जेनजी साथीहरूलाई प्रतिनिधित्व गरेर यहाँ उपस्थित भएको छु।
नमस्ते, मेरो नाम मानुषी यमी भट्टराई, म प्रगतिशील लोकतान्त्रिक पार्टीको केन्द्रीय समिति सदस्य र प्रोफेसनली चाहिँ म पढाउँछु र फ्रिलान्स रिसर्चको काम गर्छु।
नमस्ते, म श्री गुरुङ, म उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य र म पेसा व्यवसायले चाहिँ मिडिया र हस्पिटालिटी इन्डस्ट्रीमा छु। धन्यवाद।
नमस्ते, म भुवन पाठक, म राष्ट्रिय प्रजातन्त्र पार्टीको महामन्त्री। भर्खरै यो जेनजी आन्दोलनको क्रममै 24 गते म बागमती प्रदेश सभाको सभामुख थिएँ। जेनजीको समर्थनमा मैले राजीनामा गरेँ।
नमस्कार, म प्रदीप पौडेल, नेपाली कङ्ग्रेस पार्टीको केन्द्रीय समितिको सदस्य छु।
नमस्ते, मेरो नाम सुरेन्द्र तामाङ, म चाहिँ डायलिसिस पेसेन्ट, बसाइ चाहिँ अहिले वनस्थली।
चाहिँ रिप्रेजेन्टेटिभ सुरेन्द्र भाइ, हजुरहरूलाई मैले भनिसकेँ सबै राजनीतिक दलको। अहिले चाहिँ यो आज अन्तर्राष्ट्रिय आप्रवासी दिवस र अहिले नेपालमा चाहिँ पहिला पनि चलेको थियो, तर अहिले चाहिँ आउट अफ कन्ट्री भोटिङको चाहिँ अलिक छलफलहरू चलेको छ। यो छलफल चलाउनमा चाहिँ नेपाल पोलिसी इन्स्टिच्युट कस्तो अप्ठ्यारो भयो, यता हेरेर भन्छु। नेपाल पोलिसी इन्स्टिच्युट भन्ने इन्टरनेसनल थिङ्क ट्याङ्क छ। यो इन्टरनेसनल थिङ्क ट्याङ्क चाहिँ लिङ्क गर्ने नेपालसँग भनेर चाहिँ केही मानिस यसको बोर्डमा हुनुहुन्छ र यसको एक्जिक्युटिभ बोर्ड मेम्बर म पनि हुँ र पूर्व सचिव गोपी मैनाली इलेक्सन कमिसनको उहाँ पनि यसमा हुनुहुन्छ। र हामीले इलेक्सन कमिसनसँग एउटा एमओयु गरेको छ। एमओयु गर्दाखेरि चाहिँ विदेशबाट कसरी भोट हाल्न सक्दो रहेछ, के के प्रविधि हुँदो रहेछ, मेथड के के हुँदो रहेछ, नेपालको लागि कुन चाहिँ एप्लिकेबल हुनसक्छ भनेर एउटा अध्ययन गरिदिनुहोस् भन्नुभएको थियो। र त्यो अध्ययन गर्ने क्रममा हामी 2084को निर्वाचनलाई ध्यानमा राखेर गर्दै थियौँ। तर यो जेनजी मुभमेन्ट पछि चाहिँ अब तुरुन्तै चाहिँ नेपाल सरकार त अब अहिले घर जलेको छ, कसको के भएको छ, कोही जेलबाट भागेका छन्, अन्धाधुन्द मेसमा छ, नेपाल गभर्मेन्ट कियोसमा छ र कसरी गर्ने भन्ने एउटा चाहिँ मेथोडोलोजिकल एउटा चाहिँ रिसर्च गरिदिनुपर्छ भनेर चाहिँ यो रिसर्च चाहिँ हामीले गरेको हो। अब यो जेनजी मुभमेन्टमा चाहिँ तिनवटा चाहिँ कुराहरू चाहिँ out of country voting related थियो। एउटा चाहिँ के थियो भने हामी सबै युवाको काममा चाहिँ जहिले पनि कतार र कोरिया र कुवेत र मलेसियाको कागज बोक्नुपर्ने, हामीले ट्याक्स चाहिँ यो देशमा तिर्नुपर्ने, रोजगारी चाहिँ अर्काको देशमा खोज्नुपर्ने, हामी चाहिँ मेरो बाबा चाहिँ सधैँ खाडीमा, तिम्रो बाबा चाहिँ सधैँ गाडीमा भन्ने स्ट्रक्चरल विभेद जुन छ, संरचनागत विभेद पढेका र नपढेका, गाउँका र सहरका बिचका जुन छ, त्यो कुरालाई उहाँले उजागर गर्नुभएको थियो। र उहाँ र नेपाल सरकारले पनि प्रधानमन्त्रीले तत्कालीन जो आउनुभयो उहाँ र गृहमन्त्रीले पनि चाहिँ कुनै न कुनै किसिमको overseas voting, out of country voting चाहिँ यसपालि एड्रेस गर्ने पनि भन्नुभएको थियो। र कसको बारेमा हामी कुरा गर्दैछौँ भन्दाखेरि चाहिँ तथ्याङ्कको अघि उहाँ अमनजीले भन्नुभयो, तर I have some statistics, some reliable statistics. वैदेशिक रोजगार विभाग FEMIS, foreign employment management information सिस्टमभित्र अहिले तथ्याङ्क हेर्नुभयो भने 23 लाखले चाहिँ पुनर्स्वीकृति लिएर जानुभएको छ। This is robust data we do have Nepal government. अर्को परराष्ट्र मन्त्रालयसँग एमआरपी गरेर बायोमेट्रिक गरेर कति गएका छन् त्यो डेटा हामीसँग छ। अर्को एनओसी लिएर पढ्न गएका विद्यार्थीहरूको डेटा चाहिँ शिक्षा मन्त्रालयमा छ। हामी तिनवटा मन्त्रालय कोअर्डिनेसन नगर्ने, तथ्याङ्क छैन चाहिँ भन्न भएन। त्योदेखि बाहेक तथ्याङ्क छैन हामी कहाँ भन्न सक्छौँ भने चाहिँ भारत गएका श्रमिकहरूको बारेमा हामीसँग तथ्याङ्क छैन। अहिले चाहिँ युरोप र अरू देशहरूमा चाहिँ इन्डिया र अन्य बाटो भएर मानव तस्करी भएको श्रमिकहरूको चाहिँ तथ्याङ्क हामीसँग छैन होइन। तर जति छ त्योलाई पनि त हामी त्यो त सब्सट्यान्टिभ डेटा छ। 2080 सालमा हाम्रो नेपालबाट चाहिँ 7,31,000 नेपालीहरू श्रमिकको रूपमा गए। 2081 सालमा 8,15-20 हजार गए भनेपछि चाहिँ 80 र 81 सालमा मात्रै तपाईँको 15 लाख नेपाली गइसके होइन। भनेपछि चाहिँ त्यो डेटाहरू चाहिँ टु बिगिन विथ सुरु गर्नलाई चाहिँ त्यो डेटाहरू चाहिँ हामीसँग चाहिँ पर्याप्त हुन्छ जस्तो लाग्छ। र यो रिसर्च जुन हामीले गऱ्यौँ, गर्दाखेरि चाहिँ हामीले चिफ कमिसनरहरूसँग, पहिलाको चिफ कमिसनरहरूसँग छलफल गर्दाखेरि अन्ततोगत्वा त टेक्नोलोजीमा जानै पर्छ हामी भन्ने खालको कुराहरू गर्नुभएको थियो भने आई भोटिङमा जानलाई चाहिँ अब हामीले सुरु गर्नुपर्छ भन्नुभएको थियो। यो चाहिँ मे महिनाको फर्स्टमा चाहिँ थियो। अनि हामीले चाहिँ यो रिसर्च गर्दा चाहिँ के अरे भोटर रजिस्ट्रेसन कसरी गर्न सकिन्छ, त्यसको भेरिफिकेसन कसरी गर्न सकिन्छ, साइबर सेक्युरिटी कसरी गर्न सकिन्छ र अडिटेबिलिटी, त्यसलाई अडिट कसरी गर्न सकिन्छ भन्ने मेथोडोलोजिकल प्रश्नहरूमा मात्रै ध्यानमा राखेर चाहिँ यो रिसर्च हामीले गऱ्यौँ। र यो रिसर्च गर्दाखेरि चाहिँ संसारमा अहिले राम्रो अभ्यास भएको चाहिँ मेक्सिकोमा 2024मा र फिलिपिन्समा 2025मा र इस्टोनियामा आदि देशहरूमा भएको रिसर्चहरूलाई चाहिँ अझ बढी चाहिँ हामीले केलाएर हेऱ्यौँ। त्योदेखि बाहेक ग्लोबल्ली अब के भन्छ सफ्टवेयर कम्पनी जो चाहिँ प्रुभन छ र जसले चाहिँ अलिक एररहरू नै नदेखाइकन साइबर ह्याकिङहरू चाहिँ भएको छ, साइबर अट्याकहरू भएको छ, तर त्यो सबै त्यसलाई चाहिँ एड्रेस गर्न सकेको चाहिँ भनेर स्मार्टम्याटिक, सिक्वेन्ट, इलेक्टा, स्विस पोस्ट आदिहरूको सँगसँग चाहिँ बसेर रिसर्चहरू गऱ्यौँ। र केही कन्भर्सेसनहरूमा चाहिँ म आफै पनि थिएँ र मैले उहाँहरूलाई के भनेको थिएँ भने नेपालको कन्टेक्स्ट अहिले फिलिपिन्सको जस्तो होइन, अरू देशको जस्तो होइन, हाम्रोमा जेनजीको कन्टेक्स्ट छ, हामीसँग अहिले संसद छैन, हामीसँग अहिले सरकार पनि भर्खर नयाँ आएको छ, हामीसँग यस्तो अहिले धराशायी भएको अवस्थामा हामीले के के गर्न सक्छौँ भनेर धेरै त्यस्तो प्रश्नहरू राखेर हामीले चाहिँ गरेको थियौँ होइन। अब किन चाहिँ गर्ने भन्दाखेरि चाहिँ हामी अझै पनि चाहिँ कस्तो मलाई चाहिँ हामी विचारकै दरिद्र हो कि जस्तो पनि लाग्छ, खिन्न पनि लाग्छ कहिलेकाहीँ चाहिँ। हामीले एनआरएनलाई भोटिङ राइटमा आएको होइन, सिटिजनसिप भइसकेकाहरूलाई भोटिङ राइटमा आएको होइन, तर जाने बुझेका मोस्टली राजनीतिक दलबाट पनि चाहिँ यो उनीहरूलाई भोट दिने होइन, उनीहरू खुसीले भागेर गएका हुन्, उनीहरूको लागि त भनेकै होइन। ए बाबा, हामी त ती श्रमिकहरू, त्यो स्टुडेन्टहरू र ती भोइसलेस मान्छेहरू जसको चाहिँ तपाईँको जति अधिकार छ मेरो पनि त्यतिकै अधिकार छ भनेर गर्न सक्ने मानिसहरूको लागि। तपाईँ नेपालमा बसेकाहरू चाहिँ सबै सम्प्रभु हुन्, संविधानले सम्प्रभु कसलाई बनाएको छ? जनतालाई बनाएको छ। नेपालभित्रको जनता चाहिँ सबै सम्प्रभु हुन्, नेपालदेखि बाहिरको जति चाहिँ सम्प्रभु होइनन्, उनीहरू भोइसलेस हुन्, उनीहरू चाहिँ कान्छा कान्छी मात्रै हुन्, रेमिटेन्स मात्रै पठाइरहने उहाँहरूको दायित्व हो। त्यसैले कन्स्टिट्युसनले दिएको अधिकार छ उनीहरूलाई भोट दिएँ भन्ने छ एउटा। त्यसमाथि चाहिँ 74 सालमा हाम्रो सर्वोच्च अदालतले चाहिँ परमादेश होइन, निर्देशनात्मक आदेश दिएर, किनभने यसलाई फन्डामेन्टल राइट चाहिँ होइन तर कन्स्टिट्युसनल राइट हो भनेर भनेको रहेछ। यो दिएर चाहिँ अब यसको के फरक छ मलाई नसोध्नु होला, लिगल एक्सपर्टलाई सोध्नु होला। अनि भनेर चाहिँ यो कार्यक्रम का अगाडि बढाउनु भन्नुभएको रहेछ। ह्युमन राइट कमिसनले पनि दुईपल्ट चिठी सरकारलाई बुझाइसकेको रहेछ, तर यो कुराहरू अगाडि नबढाएको रहेछ। अब यो मान्छेहरूको हैसियत के हो त? यो आप्रवासीहरूको हैसियत नेपालमा के हो त भन्दाखेरि हेलो, सरकारले होइन कसैले होइन, 76% चुला बाल्ने हो यिनीहरूको हैसियत। हाम्रा चाडबाडहरू रङ्गाउने हो यिनीहरूको हैसियत। हाम्रो कार्यक्रमहरू हामी सबैलाई चाहिँ हाम्रो इकोनोमीलाई भाइब्रेन्ट बनाउने हो उनीहरूको हैसियत। त्यसैले उनीहरूले कन्ट्रिब्युट गर्छ भने उनीहरूको भोटिङ राइट चाहिँ हुनुपर्छ भनेको इकोनोमिक रिजन पनि छ। अर्को चाहिँ लेजिटिमेसी, समावेशी भनेर संविधानले प्रस्तावनामा लेखेको छ, तर समावेशिताको हामीले परिभाषा चाहिँ राजनैतिक गऱ्यौँ। जात जाति 142वटा जाति, 125वटा भाषा, 10वटा धर्म, तर त्यत्रो ठुलो 4 मिलियन पिपुल झन्डै छ। मलाई चाहिँ 36देखि 40 लाख चाहिँ छ जस्तो लाग्छ मेरो आफ्नो क्यालकुलेसनमा। मैले धेरै भएको छैन, 25 वर्ष मात्रै भयो यो विषयमा काम गरेको, तर मेरो आफ्नो इन्टरनल क्यालकुलेसन चाहिँ 36देखि 40 लाख चाहिँ हुनुपर्छ जस्तो लाग्छ, इन्क्लुडिङ इन्डिया पनि मैले चाहिँ भनेको उसमा। र 3वटा सेन्ससमा मैले 58, 68 र 78को सेन्ससमा काम गरेको हुनाले पनि त्यो अलिअलि तथ्याङ्कको मैले चाहिँ यसो हेर्दाखेरि त्यो हेरेको थिएँ। अनि उहाँहरूको चाहिँ लोकतन्त्रमा उहाँहरूको मत बिना चाहिँ हाम्रो रिजल्ट कसरी चाहिँ समावेशी हुन्छ भन्ने चाहिँ हामीलाई यो एउटा चाहिँ अथेन्टिक क्वेसन छ होइन। अनि मेक्सिकोले चाहिँ पोस्टल भोटिङ, हुलाकबाट voting, I voting, internet voting, smart फोनबाट र एम्बेसीमा गएर पनि गरेको रहेछ। तर 85%ले चाहिँ I voting चाहिँ राम्रो हुँदो रहेछ भनेर मेक्सिको एक्सपिरियन्स छ भने फिलिपिन्सको चाहिँ 77वटा देशबाट 12 लाखजनाले चाहिँ भोटर रजिस्ट्रेसन गर्यो, टर्नआउट चाहिँ कम भयो। तर टर्नआउट किन कम भयो भन्दा चाहिँ सरकारले चाहिँ सामान्य अवस्था जस्तो गरेर प्रचार प्रसारहरू धेरै गरेन भन्ने कुराहरू चाहिँ रहेको छ। र नेपालको लागि के लेसन्स लर्न चाहिँ के छ त भन्दाखेरि चाहिँ नेपालले पनि 4 किसिमकै भोटिङ गर्नु सक्छ। दूतावासमा गएर इभिएम इलेक्ट्रोनिक भोटिङ मसिनमा राखेर। अब के छ भने एक थुकी सुकी सय थुकी नदी। हिजो इलेक्ट्रिक भोटिङ मसिन एमाले के गरेर प्रयोग गर्यो, अब चाहिँ रामको नाम बदनाम हो गया। इलेक्ट्रिक ए देखु त ईश्वर पोखरेललाई 1 घन्टा 4 मिनट लागेछ, 1 घन्टा 10 मिनट त ओलीलाई लागेछ भनेपछि हाम्रा बाहिर गएका कान्छाहरूले हाल्न सक्छन् भनेर फेरि हामी अजम्सन गरेर खयाली पुलाउहरू बनाउन सक्छौँ। र तर पनि इभिएममा पनि त्यस्तै समस्या छ। तर हामीले चाहिँ 4वटा मध्येमा र अर्को चाहिँ एडभान्स र अर्ली भोटिङ पनि छ। त्यो भनेको चाहिँ निर्वाचनभन्दा अगाडि 2 हप्ता अगाडि अथवा 1 महिना अगाडि यदि अनलाइन रजिस्ट्रेसन गरेर स्पेसली इन्डियाबाट गएका मानिसहरू आउँछन्, भोटिङको बेलामा बस्न सक्दैन भने उनीहरूलाई अर्ली भोटिङको चाहिँ सुविधा रहेछ। भारतले अर्ली भोटिङको सुविधाहरूलाई चाहिँ गरेको छ अनलाइन रजिस्ट्रेसन गरेर। मसँग समय कम छ, म सिधै पर जान्छु, छिटो छिटो गरिदिनुहोस् भाइ। अनि अब समय कम भएको हुनाले कता जाउँ भनेर कतै नजाने, यहीँ बस्नु है। अनि त्यसपछि अब यो 4वटा भोटिङ सिस्टमको कुराहरू गरेको छ र 4वटा भोटिङ नेक्स्ट 4वटा भोटिङ गर्दाखेरि चाहिँ नेपाल कस्तो कस्तो नेपालीहरू बाहिर छन् त भन्दा एउटा चाहिँ भोटर रजिस्ट्रेसन गरेर गएको, अर्को चाहिँ बायोमेट्रिक गरेर गएको, अर्को चाहिँ सिम्पल पासपोर्ट लिएर गएको हो। तर त्योदेखि बाहेक पनि अनडकुमेन्टेड वर्करहरू पनि हुनसक्छ जोसँग पासपोर्ट छैन। अहिलेलाई चाहिँ उनीहरूलाई छोड्यो भने चाहिँ अब दसौँ लाख छुट्छ भन्ने पनि जस्टिफिकेसन आउन सक्ला, तर भएकाहरूलाई त समेट्यौँ भन्ने हुनसक्छ। अनि अब यसको लागि चाहिँ यदि I voting, internet भोटिङको यदि सुविधा छ र देशहरू ग्रेजुअली त्यतातिर जाँदैछन् भने र यो आई भोटिङले के भन्यो भने चाहिँ त्यो सफ्टवेयर कम्पनीहरूले कि एट अ टाइम 150वटा कन्ट्रीहरूलाई चाहिँ गर्न सक्छ। पाइलट गरे पनि तपाईँको त्यही शक्ति हो, तपाईँले 150वटा देशमा एट अ टाइम गर्न सकिन्छ भन्ने खालको चाहिँ कुराहरू रहेको छ। र यसमा चाहिँ यदि इलेक्सन कमिसनमा एउटा भोटर रजिस्ट्रेसनको लागि एउटा त्यहाँ एउटा सिस्टम हामीले इस्टाब्लिस गऱ्यौँ भने रिमोट भोटिङको फ्रेमवर्कभित्र जो जो इलेक्सनमा चाहिँ भोट हाल्न चाहनुहुन्छ आउनुहोस् भनेर भनेपछि चाहिँ उहाँहरूले गरेर दुई तिनवटा कुरा भन्छ। मेरो समय कम भएको हुनाले मैले चाहिँ उहाँले जस्तो गरेर भन्न थालेको त बिचमा अड्क्यो। एउटा चाहिँ एन्ड टु एन्ड इन्क्रिप्सन भन्दो रहेछ। एन्ड टु एन्ड इन्क्रिप्सन भनेको चाहिँ तपाईँले भोट हालेपछि भोट हाल्नेदेखि लिएर भोट रिसिभरसम्म तपाईँको सम्पूर्ण इन्फर्मेसनहरूलाई चाहिँ कोडिङ गरेर चाहिँ इन्क्रिप्ट गरेर नम्बरिङ गरिँदो रहेछ। त्यसपछि त्यो तपाईँलाई चाहिँ डिफ्रेन्ट टाइममा यो कुराहरू सही हो कि होइन भन्ने चाहिँ मल्टी फ्याक्टर भेरिफिकेसन गरेर तपाईँको चाहिँ मोबाइल नम्बर, तपाईँको code number, OTP number, त्यसपछि तपाईँले त्यहाँ गरेको रोजगारीदाताले दिएको रोजगारीको कन्ट्र्याक्ट अथवा तपाईँलाई त्यहाँ काम गरेको विभिन्न चाहिँ दुईभन्दा बढी किसिमको भेरिफिकेसनहरू चाहिँ गर्न सकिँदो रहेछ भन्ने कुराहरू छ। यदि त्यो गर्यो भने चाहिँ तपाईँले लगइन गर्यो, तपाईँको मोबाइलको नम्बरमा लगइन गर्यो, उसले चाहिँ ओटिपी नम्बर पठाउँछ, अनि ओटिपी नम्बरमा तपाईँले गरेपछि उसले एउटा पासवर्ड पठाउँछ जुन चाहिँ तपाईँको लिमिटेड टाइममा हुन्छ। त्यो पासवर्ड हालिसकेपछि उसले तपाईँलाई एफपिटिपी र पिआर होइन, बन्द र खुल्लाको दुइटैको फोटो चाहिँ एकैचोटि दिन्छ र तपाईँले त्यसलाई भोट हाल्नु सक्नु, त्यसलाई क्लिक गरिसकेपछि चाहिँ त्यसलाई चाहिँ अनि कोडिङ गरिन्छ र सेन्डरले पठाएको त्यसलाई र रिसिभरले मात्रै त त्यसलाई खोल्न सक्छ, अरूले खोल्न सक्दैन। र I voting गऱ्यो भने चाहिँ कस्तो छ भने चाहिँ अब बुथ क्याप्चरिङ गर्ने छ नि त यहाँ हाम्रो त्यहाँ बुथ क्याप्चर गरेको कुराहरू छ। इलेक्सनमा चाहिँ हाम्रो चाहिँ के छ भने अर्कोले अर्कोलाई भोट हालिदिएको छ भन्ने आदि कुराहरू चाहिँ यसमा कम चाहिँ यसको रिस्कहरू हुन्छ, रिस्क फ्याक्टरहरू चाहिँ कम हुन्छ भनेर चाहिँ भनिएको छ। म त एकदमै अल्मली यो अलिकति लामो रिसर्च थियो चाहिँ। अब 77 दिनमा हामी किन यो कुरा गरिरहेछौँ भनेर यहाँलाई प्रश्न उठ्न सक्छ। यो रिसर्च गरेर यो रिसर्चलाई प्रधानमन्त्रीको कार्यालयमा, इलेक्सन कमिसनमा, गृह मन्त्रालयमा, कानुन मन्त्रालयमा, पिआरआईमा अहिलेसम्म 20औँचोटि चाहिँ प्रेजेन्टेसन गरिसकियो होइन। 2 महिना 2.5 महिनादेखि दिएको टाइमहरू हो, टाइम बाई गर्नुभएको भएकै छ। हिजोको सरकारले पनि टाइम बाई गर्नुभयो, आजको सरकारले पनि टाइम बाई गर्नुभएको छ। अब अहिले नयाँ चाहिँ के छ भन्दा अब भ्याइँदैन भन्ने खालको छ होइन। तर मलाई लाग्छ more than time and technology it's a issue of trust. यो कहाँ हो, कहाँ कसले हाल्छन्, हामी त क्याडर बेस्ड मान्छेहरूलाई इलेक्सन गरिरहेको, यो चाहिँ एमाले हो, यो चाहिँ काङ्ग्रेस हो भनिरहेको हामीले, त्यहाँ त अँध्यारोमा कसले हाल्छ हाल्छ हामीलाई त भनेर चाहिँ विश्वासको सङ्कट एउटा त्यहाँ देख्यौँ। दोस्रो सङ्कट हामीले के देख्यौँ भने अनडकुमेन्टेड वर्करहरूको इन्फर्मेसन यहाँ आयो भने त त्यो देशले फेरि उहाँहरूलाई केही कारवाही पो गर्छ कि भन्ने कुरा हो। तर त्यो होइन, किनभने कुनै पनि रेमिटेन्स पठाउँदा उहाँले सरकारलाई सोध्नुहुन्न होइन। अर्को तेस्रो प्रश्न के छ भने चाहिँ थुप्रै प्रश्नहरू आएका छन् यसमा। अनि अर्को चाहिँ जस्तै मलेसियामा 22जना मान्छेहरू एकै ठाउँमा बस्यो भने एउटा मान्छेले उसको चाहिँ फोटो भेरिफिकेसन गर्दै भोट हाल्यो भने चाहिँ बा यसको चाहिँ मिसयुज पो हुनसक्छ कि भन्ने छ। त्यसको पनि आन्सर चाहिँ के रहेछ भने चाहिँ एउटै लोकेसनबाट यति समयमा यति धेरै फ्रिक्वेन्सी अफ भोटिङहरू आयो भने चाहिँ त्यसलाई पनि चाहिँ हेर्ने, त्यसलाई रिडु गर्ने, क्यान्सल गर्ने कुराहरू रहेछ। अर्को चाहिँ अघि अमनजीले भन्नुभयो जस्तै चाहिँ डिजिटल सभरेन्टीको कुरा के होला, यत्रो विघ्न इन्फर्मेसनहरू आएपछि चाहिँ त्यसको चाहिँ बा कसले युज गर्छ, कहाँ प्रयोग हुन्छ भन्ने कुरा रहेछ। त्यसको चाहिँ सुरुदेखि अन्त्यसम्म चाहिँ निर्वाचन आयोगलाई नै त्यसको चाहिँ बडी बनायो भने चाहिँ सबै उहाँको हातमा हुन्छ भन्ने छ। अब टेक्नोलोजी चाहिँ छ, तर टेक्नोलोजीलाई ऊ गर्नलाई चाहिँ सायद सरकारहरूलाई आँट नआइरहेको हो कि त अथवा के भइरहेको हो। तर एउटा दुःखको कुरा चाहिँ के भने नि, हिजो पनि हामीले चाहिँ अन्तरिम संविधान आउँदाखेरि पनि अब यति बेला गर्ने गर्ने भनेको थियौँ, तर यसपालि छुट्यो, अर्कोमा गर्नु भन्यौँ। अर्को निर्वाचनमा पनि यति 4 महिनामा एडहक डेट फिक्स भयो, हामीले गर्न सकेनौँ भन्यौँ। त्यसपछि 79को निर्वाचन भयो, 79को निर्वाचनमा पनि म अनुहार सम्झिन्छु काङ्ग्रेस, एमाले, माओवादी पार्टीको मान्छेहरूको नेताहरू जसले के के भन्नुभएको थियो भनेर उहाँले के भन्नुभयो भने अहिले पनि ढिलो भयो, 84मा चाहिँ साँच्चै गर्ने भनेर भन्नुभयो होइन। यति धेरै हल्कासँग कान्छा कान्छी भनेर नहेपाउन भन्छु क्या म चाहिँ, तपाईँको जति अधिकार उनीहरूको पनि त्यति गरिदिएर। अब अहिले आएर के भयो भने 77 दिन मात्रै बाँकी भयो, अब भ्याउँदैन भन्ने छ। तर यदि 2 हप्ता 1 महिना थपियो भने चाहिँ फेरि यो भ्याउन सकिन्छ कि, किनभने यसको कस्ट वाइज हेर्ने हो भने चाहिँ तपाईँको postal voting, in person voting दूतावासमा गएको भन्दा आई भोटिङमा कस्ट सस्तो छ। बल्क फिगरमा $10 लाग्छ भने चाहिँ तपाईँको एम्बेसीमा गएर गरेको भोटिङको 20देखि $30 लाग्छ भने पोस्टल भोटिङको चाहिँ 20देखि $40सम्म लाग्न सक्छ। So financially it is viable. अब त्यसपछि चाहिँ टाइम भन्नु हो भने चाहिँ यसको लागि 3 हप्ता लाग्दो रहेछ। यदि सरकारले बलियो कानुन र प्रोक्युरमेन्टको लागि कानुन लिएर आयो भने चाहिँ अनि चाहिँ सुरु गर्नलाई चाहिँ 3 महिनामा चाहिँ गर्न सकिँदो रहेछ। प्रोक्युरमेन्टकोमा एकदमै राजनीतिक दलहरूले प्रश्न उठाउनु भएको छ। के छ भने हामीसँग सार्वजनिक खरिद बिक्री ऐन जुन छ त्यो चाहिँ एकदमै समस्यामूलक छ। त्यसले गर्दाखेरि चाहिँ अब यदि बनी बनाऊ सफ्टवेयर कम्पनीलाई हामीले लिनु पर्यो भने चाहिँ त्यहाँ चाहिँ फेरि मुद्दा पर्ला, रिट हाल्ला भन्ने कुराहरू छ। तर यो कम समयमा अहिले हाम्रो सफ्टवेयरलाई चाहिँ गर्नुभन्दा प्रुभन सफ्टवेयरलाई ल्याउन चाहिँ बुद्धिमानी हुन्छ जस्तो लाग्छ होइन। त्यो भयो भने चाहिँ 3 हप्तामा चाहिँ 3 महिनामा चाहिँ हुनसक्छ। तर अब यो निर्वाचनलाई चाहिँ भ्याउँदैन कि भन्ने पनि कुरा छ। अहिले उहाँ पनि त्यो कुरा भयो, निर्वाचन आयोगले अहिले आएर के भन्नुभयो भने सरकारले हामीलाई अहिले 7 अर्ब चाहिने चुनावको लागि 4-5 अर्ब दिएको छ। सरकारले यदि हामीलाई समयमा कानुन दिएको भए र पैसाको चाहिँ हामीलाई चाहिँ अस्योरेन्स दिएको भए चाहिँ हामी गर्न सक्थ्यौँ भनेर चाहिँ भन्नु भइरहेछ। र कसै कसैले पाइलट पनि गर्दा हुन्छ भन्नुभएको छ। तर पाइलटमा चाहिँ फेरि मैले चाहिँ लिगल लयर्सहरूको कुरा सुनेको चाहिँ अरू अरू देशमा पाइलट भइरहेछ तर नेपालमा हुन सक्दैन, यसले निर्वाचन बिथोलिन सक्छ। किनभने अहिलेको जेनजीको मुभमेन्ट पछिको जेनजीको पनि वान अफ the criteria चाहिँ सरकारले यो गर्नै पर्छ भन्ने छ। पाइलट गऱ्यो भने फेरि अर्को मुद्दा पर्छ र यो इलेक्सनै फेरि ढिलो जान सक्छ भन्ने खालको कुराहरू पनि रहेछ। यति भन्दै म चाहिँ के भन्न चाहन्छु भने नेल्सन मण्डेलाले भन्नुभएको थियो अरे, कुनै पनि डिफिकल्ट कुराहरू नसकुन्जेलसम्म चाहिँ असम्भव लाग्छ अरे के। तर हामी यदि सबै लागि पऱ्यौँ भने नेपाल यस्तो देश हो जसले चाहिँ असम्भव असम्भव कुराहरू चाहिँ गर्न सक्छ। नेपालको तुलना भारतसँग र भारतले त गरेको छैन भनेर पनि कसैले भन्छन्। भारत जस्तो ठुलो देश नेपालको होइन। भारतले कहिले पनि जात जातिको तथ्याङ्क लिँदैन। नेपालले 142वटा जात जातिको तथ्याङ्क लिएको छ। हामीले गरेको म्यारिटल रेप सम्बन्धी डिसिजन हेरौँ कि हामीले अमेरिकाले नगरेको अबर्सन राइट सम्बन्धीको कुराहरू होस् कि कतिवटा कुरामा नेपालले चाहिँ एकदमै एउटा सदाशयताको साथमा चाहिँ एउटा प्रोग्रेसिभ डिसिजनहरू गरेको छ। अहिले पनि राजनीतिक दलहरू एक ठाउँमा आउनुभयो भने चाहिँ र केही 2 हप्ता 1 महिना पछाडि सर्यो भने अझै पनि सम्भव छ जस्तो लाग्छ मलाई। नगर्नलाई हजारौँ बहाना छ, गर्नलाई टाइम टेक्नोलोजी भन्दा पनि तपाईँहरूको पोलिटिकल will चाहिन्छ जस्तो लाग्छ मलाई। हवस्, thank you.
यहाँहरूलाई फेरि पनि नमस्कार। फर्स्ट अफ अल चाहिँ उज्जवल थापा फाउन्डेसनलाई एकदमै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। आज यहाँ मलाई बोलाएर एक दुई शब्द राखिदिनु भएकोमा एकदमै आभारी भन्न चाहन्छु। म चाहिँ आज तपाईँहरूलाई चाहिँ एकदमै छोटकरीमा के भन्छु भने आज तपाईँहरूलाई म सिधै तपाईँहरूलाई म विदेश पुऱ्याउँछु है त, खाडी मुलुक कतारको ठाउँमा जहाँ वनजङ्गल हुँदैन, जहाँ रम्बल गाडी हुन्छ, त्यहाँ गएर काम गर्नुको पीडा, त्यहाँ गएर गरेको दुःख र त्यहाँ गरेको परिश्रम कस्तो हुन्छ र के हुन्छ भन्ने कुरा चाहिँ आज म तपाईँहरूलाई थोरै छोटकरीमा भन्न चाहन्छु। म चाहिँ विगत 4 वर्षदेखि डायलिसिस गरेर आइरहेको छु यहीँ कता, यहीँ वनस्थली एनकेसीमा। मेरो चाहिँ वहीँ कतारमै काम गर्दाखेरि नै मेरो चाहिँ किडनी बिग्रेर अनि म नेपाल आएर सबैजना चेक गरेर अनि यहाँ बल्ल डायलिसिस गर्न थालेको। म चाहिँ कतारमा चाहिँ 6 वर्ष काम गरेँ स्काफोल्डिङमा। त्यहाँ काम गर्दाखेरि मैले चाहिँ हरेक कुराहरू, हरेक दुःखहरू मैले त्यहाँ भोग्नु परेको थियो। जस्तो कि टाइममा हामी वासरुम बाथरुम जान नपाउने, खान नपाउने, टाइममा सुत्न नपाउने, यस्ता धेरै कुराहरू हुन्छन् त्यहाँ जाँदाखेरि। त्यहाँ बसेपछि पछि 6 वर्षको अन्तरालमा मैले काम गर्दै गर्दाखेरि मेरो आफसे आफ मेरो शरीरमा धेरै समस्याहरू आउन थाल्यो। जस्तै कि सास फेर्न गाह्रो हुने, शरीरहरू चिलाउने, हातखुट्टाहरू सुन्निने, पुरै गल्ने, काम गर्दाखेरि पनि जिउले नथाम्ने, त्यस्तो समस्या देखासकेपछि मैले पछि फेरि त्यस्तो हुँदा पनि मैले काम गरिराखेँ। तापनि अब चाहिँ अलिक धेरै समस्या आएपछि चाहिँ मैले आफ्नै कम्पनीमा आफैले रिजाइन हानेर नेपाल आएपछि बल्ल मैले यहाँ चाबेलको मेडिकेयरमा हस्पिटलमा गएर चेक गर्दाखेरि चाहिँ त्यहाँको डक्टरको भनाइअनुसार चाहिँ त्यति बेला चाहिँ मेरो दुइटै किडनीले काम गर्नु छोडिसकेको रहेछ। त्यसपछि मलाई र पनि अझै पनि मलाई त्यो विश्वास लागेको थिएन कि यो यस्तो पनि हुन्छ र भन्ने कुरा अब थाहा थिएन नि त, फर्स्ट टाइम सुनेको किडनी पनि भनेपछि त। पछि आफूलाई गाह्रो भएपछि झन् समस्या आएपछि चाहिँ झन् अब चाहिँ ल अब चाहिँ हो रहेछ भन्ने चाहिँ भयो। त्यसपछि अब भित्र म अब यो फर्स्ट टाइम मैले सुनेको है किडनी पेसेन्ट चाहिँ मैले फेरि मैले लगभग मैले त्योभन्दा अगाडि मैले यो मेडिसिनहरू मैले हस्पिटलमा कहीँ गएको पनि थिइनँ, युज पनि गरेको थिएन, मैले थाहा थिएन डक्टर कस्तो हुन्छ, मेडिसिन कस्तो हुन्छ, देखेको पनि थिएन। पछि अनि अब मलाई के लाग्छ भने अब यो नेपालभरिकै लगभग संसारकै म एक्लै होला भन्थेँ क्या म चाहिँ त्यति बेला, म बिरामी जस्तो बिरामी। तर जब म भित्र गएँ, डायलिसिस रुममा गएँ, त्यसपछि गएपछि सबै देखेँ क्या मैले। देखेपछि अलिकति मनमा फिल आयो क्या अलिकति, ओहो होइन रहेछ, म जस्तो मान्छे धेरै हुँदो रहेछ। त्यो देखेपछि आफूलाई अलिकति हल्का मनमा आश लाग्यो क्या, सबै यस्तो हुँदो रहेछ, अब के टेन्सन लिन्थ्यो भन्ने जस्तो भयो त्यहाँबाट। त्यसपछि त्यहाँबाट अनि मैले विगत त्यहाँदेखिको अहिलेसम्म मैले हप्ताको 3 पटकले डायलिसिस गर्दै आइरहेको छु अहिलेसम्म। अनि अब अहिले यो जुन जेनजीद्वारा यो अहिले जुन भएको थियो हो, यो अहिले गरेको यो चुनावको बारेमा, यो भोटिङको बारेमा हामीलाई चाहिँ के लाग्छ भने यहाँको त भइहाल्यो, तर विदेशमा बस्नेलाई एकदम आवश्यक छ क्या भोट गर्नको लागि। किनभने जब इलेक्सन आउँछ अनि हामी विदेशमा बसेको बेला चाहिँ के हुन्थ्यो भने इलेक्सन आएको बेला ल अब चाहिँ नेपालमा इलेक्सन हुने भयो, अब कसले जित्छ कसले हार्छ होइन, हामीले पनि भोट गर्न पाए कति मजा हुन्थ्यो होइन, आफूले चाहेको मान्छेलाई आफूले रोजेको मान्छेलाई गर्नु पायो भने त अलिकति आश हुन्छ नि त, भाइ नेपालमा के हुने पो हो कि केही हुन्छ कि भन्ने हुन्छ। तर अब त हामीले त भित्ता अब फेसबुकको भित्तामा लेखेर नहुने होइन, फलाना जितोस् फलाना जितोस् नहुने, भोटै हाल्नुपर्छ नि त जित्नको लागि त, तर हामी नपाउने। तर अहिले जुन यो अहिले आएको चाहिँ जेनजी अब सरकारले गरेको छ त्यो चाहिँ एकदम राम्रो ल खुसी पनि लागिरहेको छ क्या अहिले। अनि लागिसकेपछि ल अब ठिक छ, अब बाहिरकोले गर्नु पायो भने एकदम राम्रो, किनभने उनीहरूले चाहेको, उनीहरूले रोजेको, उनीहरूले सोचेको जस्तो त नहोला, तर पनि अब उनीहरूले भोट गर्न पायो भने त राम्रो हुन्छ नि त होइन। अनि उनीहरूले अब उनीहरूको काम मात्रै र अब त्यो त्यहाँबाट रेमिटेन्स पठाउने मात्रै त होइन होला नि त होइन, एउटा नेपाली नागरिक भएको हैसियतले त उनीहरूको अधिकार पाउनुपर्ने होला नि त, कि पाउनु पर्दैन? पाउनु पऱ्यो नि त होइन, उनीहरूले चाहेको हो त्यो अधिकार चाहिँ उनीहरूले पाउनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
विभिन्न राजनीतिक दलका मित्रहरू, हाम्रो सुरेन्द्रजी, यहाँ उपस्थित प्रबुद्ध महानुभावहरू, खास गरी यो पहिला त यो उज्जवल थापा फाउन्डेसनले असाध्यै सकारात्मक र आज राज्यले आवश्यकता ठानेको विषयमा जुन छलफल गराउनु भयो, कमिटमेन्ट लिन खोज्नुभयो, त्यसको लागि म फाउन्डेसनका साथीहरूलाई म आभार प्रकट गर्न चाहन्छु। वास्तवमा हाम्रो समाजमा वैकल्पिक राजनीतिको वकालत अथवा सुरुवात उज्जवलजीले गर्नुभएको हो, त्यो आर्ट गर्नुभएको हो। वास्तवमा उहाँको राजनीतिक फर्मुला अथवा पोलिटिकल मेथडहरू असाध्यै संस्कारयुक्त, सराहनीय र असाध्यै डेमोक्रेटिक थियो। त्यसकारण त्यो उहाँको थटलाई नेपाली राजनीतिमा अगाडि बढाउने सन्दर्भमा फाउन्डेसनले महत्त्वपूर्ण योगदान गरेको छ, म आभार प्रकट गर्न चाहन्छु। अब खास गरी आजको विषयको सन्दर्भमा चाहिँ यो खास एक ढङ्गले कमिटमेन्ट लिने सम्भव छ कि छैन, त्यो थप बुझाउने भन्ने विषयसँग जोडिएको छ भन्ने मलाई लाग्छ। अब आवश्यक होइन भनेर कसैले पनि भन्दैन होइन। यो तपाईँ रेमिटेन्ससँग जोड्नुहोस्, अर्थतन्त्रसँग जोड्नुहोस्, होइन, अब नागरिकको अधिकारसँग जोड्नुहोस्, होइन, यो डेमोक्रेसीलाई फराकिलो बनाउने विषयसँग जोड्नुहोस्, यो सबै हिसाबबाट यो आवश्यक छ। आवश्यक हुँदाहुँदै पनि अब आवश्यक छ, नेपालको संवैधानिक व्यवस्था पनि छ होइन, सर्वोच्च अदालतले निर्देशात्मक आदेश पनि दिएको छ। अब दलहरूले, नेपाली कङ्ग्रेस पार्टीले, मैले अस्ति खगेन्द्रजीसँग, हाम्रो जोशी दिदीसँग गफ गरिसकेपछि नेपाली कङ्ग्रेसको बैठक चलिरहेको थियो, त्यो बैठकबाट निर्णय गराउँछु भनेर मैले कमिटमेन्ट पनि गरेको थिएँ। निर्णय त पहिल्यै भइसकेको रहेछ, तर त्यसको बावजुद पनि यो कार्यान्वयन किन भइरहेको छैन, यो चाहिँ एउटा गम्भीर विषय बनेको छ। सबैको कुराकानीमा सकारात्मकता देखिन्छ, अब तर चाहिँ त्यो कार्यान्वयनमा किन जाँदैन, त्यो एउटा गम्भीर विषय बनेको जस्तो मलाई लाग्छ। अब यसमा चाहिँ खास गरी अहिलेको सन्दर्भमा मलाई के लाग्छ भने एउटा त कानुनी प्रबन्ध नै समस्या छ। अहिले चाहिँ निर्वाचन कानुनले मतदातालाई आफ्नो स्थायी ठेगानामा जानुपर्ने प्रबन्ध गरेको छ, म्यानुअल्ली उपस्थित हुनुपर्ने प्रबन्ध गरेको छ। त्यो कानुनी प्रावधानलाई चाहिँ हटाउन आवश्यक छ। त्यो हटाउन सकिएन भने पहिलो खुड्किला नै अगाडि बढ्न नसक्ने जस्तो देखिन्छ। यो चाहिँ विदेशमा बस्नेहरूको सन्दर्भमा कानुनमा प्रष्ट व्यवस्था उल्लेख भएको स्थिति छैन। मतदानको अधिकार दिने, कसरी दिने, हैन, त्यसको तौर तरिकाका बारेमा कानुनले स्पष्ट बोल्नुपर्छ भन्ने मलाई लाग्छ। यो चाहिँ अब संसदले आदेश गरे पनि यो बाह्य मतदाता सम्बन्धी ऐन र नियमावली बनाउन सकेको स्थिति रहेन। अब यसमा कमी कमजोरी कसको थियो त्यो आफ्नो ठाउँमा छ, तर अहिले मैले के भन्न खोजेको हो भने यो दुईटा कानुनी पक्षमा चाहिँ एउटा समस्या जस्तो देखिन्छ। त्यसपछि यो लजिस्टिक्स र यो क्षमताको अभावको सन्दर्भमा पनि हामीले भोटिङका लागि कस्तो मेथड अपनाउने हो, हामीले चाहिँ म्यानुअली उपस्थित भएर भोटिङ गर्ने हो कि त्यसमा चाहिँ हाम्रा दूतावासहरूमा भएको जनशक्तिका आधारमा हेर्ने हो भने त्यो सम्भव छैन भनेर, अहिलेलाई सम्भव छैन भनेर जसले पनि भन्न सक्छ। अब त्यहाँको कानुन आकर्षित हुने नहुने विषय चाहिँ अब त्यो ठ्याक्कै भनिन सक्ने विषय होइन। पैसा आउन सक्ने होइन, तपाईँको चाहिँ ई पासपोर्ट बन्न सक्ने, बायोमेट्रिक गरेर चाहिँ त्यसको चाहिँ त्यसअनुसार सुरक्षित गर्न सकिने, अनि भोटिङ सुरक्षित गर्न किन सकिँदैन भन्ने लजिक चाहिँ आफैमा चाहिँ पूर्ण छ। तर यो हामीले अपनाउने मेथड के हो? हामीले ई भोटिङ गऱ्यौँ भने त्यो सम्भव हुन सक्छ, किनकि त्यहाँ राज्यको अरू संयन्त्रले काम गर्नुपर्ने, अरू म्यान पावर आवश्यक पर्ने स्थिति हुँदैन। तर ई भोटिङ बाहेक म्यानुअली भोटिङ गर्ने सन्दर्भमा चाहिँ अनेकौँ अरू समस्याहरू जस्तो पनि चाहिँ देखिन्छ। अब राजनीतिक रूपमा अब मैले नढाँटी भन्दा चाहिँ नयाँहरूको प्रभाव बाहिरी मतदाताहरूमा बढी छ, पुरानाहरूको कम छ। त्यसकारण पुरानाहरू डराएका छन् पनि होला, होइन? अब त्यो आफै पुरानो भएर आफै क्रिटिसाइज गर्नु पनि राम्रो भएन, होइन? तर कुरा के हो भने यो त डेमोक्रेसीको प्रश्न हो नि। डेमोक्रेसी फराकिलो बनाउने, सबै नागरिकलाई डेमोक्रेटिक राइट्स दिने। नेपालमा कस्तो पनि बहस भइरहेको छ भने, हजुर thank you, अब कस्तो छ भने जस्तै जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र तय गरिनुपर्छ भन्ने कुरा पनि उठेको छ। नागरिकको अधिकारका बारेमा त्यति ज्यादा ख्याल पनि गरिएको छ। तर एउटा भूगोलभित्रको जनसङ्ख्याको चिन्ता गर्दै गर्दा भूगोल बाहिरको त्यति ठुलो जनसङ्ख्याको आजसम्म किन चिन्ता नगरेको? त्यसैले कुन पार्टीले यसको विरोध गर्ने? विरोध गर्न मिल्छ? म बाहिर रहेको नेपालीले मतदान गर्ने कुराको विरोधी हुँ भनेर कसैले भन्न मिल्छ? यदि भन्यो भने त्यसको पोलिटिकल कमिटमेन्ट, डेमोक्रेटिक कमिटमेन्ट त्यसले चाहिँ देखाएको देखिन्छ। त्यसैले म त के आग्रह गर्न चाहन्छु भने सरकारले तत्काल सर्वदलीय बैठक गरोस्। हामी चाहिँ यी भोटिङ गराउन चाहन्छौँ, त्यसको लागि यो यो कानुनहरू सुधार गर्न चाहन्छौँ, त्यो सुधार गर्नलाई तपाईँहरूले सहयोग गर्नुहोस् भनेर सरकारले सर्वदलीय बैठक पहिला कसैले विरोध गरे पनि अब गर्दैन। नागरिक सचेत छन्। यो सधैँभरि बन्द गर्न सकिने कुरै होइन। यो पटकको उसमा समय छैन, कुनै के छैन भनेर नभए पनि योभन्दा पछाडिको चुनावमा कुनै पनि हालतमा हुन्छ। तर यही पटक गरौँ न, यो सम्भव छ भन्ने कुरा देखाउन। त्यसैले चाहिँ यो पोलिटिकल कमिटमेन्टको कुरा हो, डेमोक्रेसीसँग जोडिएको कुरा हो। अघि सुरेन्द्रजीले भन्नुभयो, म स्वास्थ्य मन्त्री हुँदा WHO को सम्मेलनमा जाने अवसर पाएको थिएँ। अब जस्तै उहाँ वयस हुँदा, शरीर स्वस्थ हुँदा कहीँ काम गर्न जानुभयो, त्यही काम गरेको कारणले उहाँको मृगौला फेल भयो। त्यो रोजगारदाताको उहाँप्रति दायित्व छैन? अनि त्यो कम्पनी फर्स्ट आएको उहाँको मेहनतले होइन, त्यो कम्पनी नाफामा गएको उहाँको मेहनतले होइन। अनि काम गर्ने गर्ने शरीरमा समस्या आएपछि घर जाऊ, तिम्रो देश जाऊ भनेर पठाइदिने, अरू कुनै दायित्व हुँदैन। त्यसैले मैले WHO को अस्तिको सम्मेलनमा, गएको सम्मेलनमा प्रस्ताव गरेको थिएँ। प्रस्तावको तौर तरिका मिलेनछ, मैले कन्ट्री रिप्रेजेन्ट गरेर बोलेँ। बोल्दा मैले WHO को आर्टिकलभित्र यदि कुनै कामदार काम गरेको अवधिमा उसलाई स्वास्थ्य समस्या आयो भने त्यसको क्षतिपूर्ति दिने, उपचार गर्ने दायित्व रोजगारदाताको हुनुपर्छ। त्यो प्रस्ताव नेपाल फर्केर आइसकेपछि नेपालले प्रक्रियागत ढङ्गबाट अगाडि लगिरहेको छ। त्यसमा बङ्गलादेशले पनि समर्थन गरेको छ, भारतले पनि समर्थन गरेको छ, फिलिपिन्सले पनि समर्थन गरेको छ। र यो साउथ एसियाभन्दा बाहिर गयो भने त्यो व्यापक रूपमा समर्थन प्राप्त गर्न सकिन्छ। त्यसैले त्यो WHO को आर्टिकलभित्र आउनुपर्छ भन्न खोजेको यो उहाँहरूको मुद्दा हामीले पोलिटिकल चाहिँ विषय किन बनाउन सकेनौँ? उहाँ हाम्रो नागरिक हो, होइन? नागरिकको त्यो खालको समस्या त्यो पोलिटिकल इस्युको रूपमा अगाडि किन बढाउन सकिएन भने उहाँको समस्या के हो हाम्रो पोलिटिक्सले थाहै पाएन, हाम्रो संसदले थाहै पाएन। त्यसैले उहाँले आफ्नो समस्या थाहा पाउने प्रतिनिधि चयन गर्नु पर्यो, किनकि यो देशको अर्थतन्त्र चलेको छ, घरमा चुलो बलेको छ, सबै हिसाबले यो देशमा सपोर्ट गर्ने उहाँहरू हो। उहाँहरूको समस्या बोलिदिने हाम्रो राजनीतिभित्र को छ त? त्यसैले यो एउटा ज्वलन्त अनिवार्य आवश्यकताको विषय हो। अब यसमा मलाई के लाग्छ भने समानुपातिक प्रत्यक्ष, अब यो समानुपातिक मात्रै भयो भने पनि पूर्ण हुँदैन, सबै ढङ्गबाट उहाँहरूले छनौट गर्न पाउनुपर्छ, जुनसुकै तहको निर्वाचनमा पनि उहाँहरू सहभागी हुन पाउनुपर्छ। अब यो चाहिँ यो के अरे नेपाल बाहिर मात्र होइन, नेपालभित्र पनि चाहिँ त्यो हुनुपर्छ। जिल्ला मिलेन, जान सकिएन भने भोटिङ राइट्स नगर्ने, त्यो पनि चाहिँ भोटिङ राइट्स नपाउने, त्यो पनि उपयुक्त कुरा भएन। त्यसैले यो सबैका लागि ई भोटिङ नै समाधान हो भन्ने मलाई लाग्छ। पाइलटिङ गर्दा अघि जोशी दिदीले जुन चाहिँ त्यो पाइलटिङको कानुनी के अरे समस्याको कुराहरू जुन गर्नुभयो, अब त्यसमा कानुनी उल्झनहरू कसरी समाधान गर्न सकिन्छ। अब पाइलटिङ नै निष्कर्ष हो समयको कारणले भने चाहिँ पाइलटिङ गर्दा एउटा फाइदा के हुन्छ भने अर्को पटकका लागि ग्यारेन्टी हुन्छ, विश्वसनीयता बढ्छ होइन। तर अब त्यसका कानुनी प्रबन्धहरू के हुन्, तर मलाई त के लाग्छ भने 2 महिनै सारेर, 15 दिन सारेर, 1 महिना सारेर यो नयाँ विधिलाई नेपालको निर्वाचनमा प्रवेश गराउन सकिन्छ भने यो चाहिँ नेपालको उच्चतम डेमोक्रेसी हुनेछ। यो फेरि हामीले पहिलोचोटि गर्न खोजेको होइन, संसारमा चाहिँ यो धेरै ठाउँमा भएको छ। त्यसैले यसलाई त्यस ढङ्गबाट अगाडि लाँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। समय सकिएकोले अन्त्य गरेँ। धन्यवाद।
थापा फाउन्डेसनले यति महत्त्वपूर्ण विषयमा जुन छलफल चलाएको छ त्यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। यो जुन जेनजी आन्दोलन भयो भाद्र 23 र 24को 23 गतेको भनौँ, यो नेपालको इतिहासमा यो अभूतपूर्व थियो, अलौकिक पनि थियो र पूर्णतः अर्ग्यानिक पनि थियो। यसभन्दा अगाडि भएका जति पनि आन्दोलनहरू थिए त्यसमा नेपालीहरू मात्रै संलग्न थिएनन्। अब अनेक कन्सपिरेसी थ्योरीहरू त आइरहेछ, तर यथार्थमा यो चाहिँ प्योरली अर्ग्यानिक नेपाली रेभोल्युसन थियो। तर त्यो रेभोल्युसनले धेरै कुराहरू खोजेको थियो। त्यसले सुशासनको पक्षमा त्यो थियो, भ्रष्टाचारको विरोधमा थियो। त्यो मात्र होइन, यो जुन विद्यमान रहेको निर्वाचन प्रणाली हाम्रो छ त्यो अत्यन्तै कस्टली थियो, जसले गर्दाखेरि यसले भ्रष्टाचारलाई, विकृतिलाई, विसङ्गतिलाई बढावा दिइरहेको थियो। त्यसको परिवर्तन पनि खोजेको थियो। र अहिले 84 सालको हुन गइरहेको निर्वाचनलाई 82 सालमा फर्काउनलाई मात्र भएको त्यो आन्दोलन थिएन। तर अहिले के हो भने त्यत्रो ध्वंस भयो, ए काइन्ड अफ विदेशीले आक्रमण गरे जस्तो, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका लगायत त्यत्रो ध्वंस भयो। त्यो 48 घन्टापछि मानौँ केही पनि नभएको जस्तो एउटा नयाँ सरकार बनाउनको लागि भएको जस्तो आन्दोलन भयो। त्यसले गर्दाखेरि धेरै त्यसको चाहिँ अरू अरू पक्षहरू छैन, म यसलाई डिटेलमा चर्चा गर्दिनँ, अहिले भएकै विषयमा मात्रै जाउँ। यो विषयमा चाहिँ हामीले राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले केन्द्रीय समितिबाट पनि निर्णय गरेर त्यो सँगसँगै केही समय अगाडि सम्माननीय प्रधानमन्त्रीलाई पनि यो दुइटै विदेशमा बस्ने नेपाली नागरिकको मतदान गर्न पाउनु पर्ने अधिकार र अन्तर जिल्ला मतदानको अधिकार सुनिश्चित गर्नुपर्छ भनेर हामीले भन्यौँ। अब तर 74 सालमा यहाँहरू कति विडम्बना छ भने 74 सालको कुरा मात्रै होइन, 74 सालमा त सर्वोच्च अदालतले निर्देशात्मक परामर्श नै जारी गर्यो, यत्रो 8 वर्ष त थिँदै थियो। त्यो बाहेक यो विदेशमा बस्ने नागरिकले भोटिङ गर्ने अधिकार त 2036 सालको जन्मसङ्ग्रामै विदेशमा बस्ने नागरिकहरूले भोटिङ गरेका थिए। त्यो बेला लिमिटेड थियो होला, एम्बेसीमा बस्नेहरूले लिमिटेड मान्छेले गरेको थियो होला, तर त्यही बेला भएको थियो। पण यत्रो लामो समयसम्म यो किन भएन, यो प्रश्न छ, किन चाहिँ गरिएन? त्यसको मूल कारण छ, अहिले प्रदीपजीले पनि भन्नुभयो, अलिकति इन्डिकेट गर्नुभयो। त्यसको यथार्थ र वास्तविकता के हो भने नेपालमा भएका ठुला दलहरू, ठुला राजनीतिक दलहरू यो विदेशमा बस्ने नेपाली नागरिकहरूलाई भोट हाल्न दियो भने तिनीहरू यङ छन्, भाइब्रेन्ट छन्, तिनीहरूको रेमिट्यान्सले मुलुक चलिरहेछ, तिनीहरू अलिक फरक विचारका छन्, फरक धारका छन्, फरक प्रणालीको आवश्यकता महसुस गरिरहेछन्, फरक व्यक्तिहरूको खोजीमा छन्। त्यसकारण परिवर्तन हुन्छ कि हामीलाई असर गर्छ कि भनेर यो ठुला पार्टीहरू नचाहेकै हो। This is fact, यो यथार्थ हो। नत्र 74 र 36 सालको कुरा त बिर्स्यो, जन्मसङ्ग्रह थियो त्यो बिर्स्यो भनौँ। 74 सालमा सर्वोच्च अदालतले परमादेश गरेको कुरा त यथार्थ हो नि, त्यो त कानुनी पनि हो नि। अनि यत्रो समयसम्म यो किन भएन भन्दाखेरि त्यसको फ्याक्ट चाहिँ त्यही नै। तर अब समय आएको छ, अघि प्रदीपजीले भने जस्तै not necessary, यही फागुन 21 गतिको निर्वाचन अलिकति पर सरेर के हुन्छ, के फरक पर्छ, जेठमा गएर के नोक्सान हुन्छ? हुन त यही निर्वाचनको विषयमा पनि प्रश्न उठिरहेछ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने प्रश्न उठिरहेछ र सेक्युरिटीको मनोबल गिरेको, मनोबल उठेको छ कि छैन भन्ने प्रश्न उठिरहेछ, साँच्चीकै इन्भाइरोमेन्ट बनाएको छ कि छैन त निर्वाचनको भन्ने पनि प्रश्न उठिरहेछ। त्यो प्रश्न उठ्दा उठ्दै पनि हामी पनि डेमोक्रेटिक पार्टी भएको नाताले चुनाव भयो भने definitely will participate, but still के चाहिँ यथार्थ हो भने अझै इन्भाइरोमेन्ट त बनिसकेको छैन नि, अझै इन्भाइरोमेन्ट त बनिसकेको छैन नि। सबैले एउटा नेसनल साइकोलोजी इलेक्सनतिर बढिरहेको छैन नि, एक काइन्ड अफ कम्पल्सन जस्तो कि बाध्य भएर इलेक्सनतिर धकिरहेको जस्तो, तानिरहेको जस्तो मात्र स्थिति छ। तथापि यदि साँच्चीकै निर्वाचन हुने हो र यसलाई हामी साँच्चीकै डेमोक्रेटिक बनाउने हो, पार्टिसिपेटरी बनाउने हो, कोही पनि नछुट्ने बनाउने हो भने झन्डै 1/3 पपुलेसन बाहिर छ, त्यसलाई इग्नोर गरेर हामीले यो गऱ्यो भने अहिले भने जस्तै 53%ले मात्रै भोट हालेर 43%ले मात्रैलाई बाहिर राखेर कसरी निर्वाचनमा रियल रिप्रेजेन्टेसन हुन्छ? यदि साँच्चीकै गर्ने हो भने हामीसित अझै पनि समय छ। अघि हाम्रो यहाँ प्रस्तुतकर्ताहरूले भन्नुभयो I voting सम्भव छ, जम्मा 70-80 करोडको कुरा रहेछ, यहाँ अरबौँ अरबौँको चाहिँ निर्वाचनमा हामी खर्च गरिरहेछौँ भने 70 करोडको लागि 70 करोडबाट I voting हुन सम्भव छ भने यसलाई गर्न किन नगर्ने? त्यसलाई बरु अलिकति पर सारौँ, अलिकति यसलाई हामीले अगाडि बढाउँदा के नोक्सान हुन्छ भन्ने चाहिँ हाम्रो धारणा हो। किनभने यो निर्वाचन सामान्य अवस्थामा भइरहेको नि, यो आवधिक निर्वाचन मात्र होइन नि, यत्रो आन्दोलनपछि त्यत्रो व्यक्तिको नेपाली जनताका छोराछोरीको शहादतपछि हुन गइरहेको हाम्रो इलेक्सन हो। यो रेगुलर इलेक्सन होइन, विगतमा भएको जस्तो सामान्य 4-4 वर्ष 5-5 वर्षमा हुने इलेक्सन हुने अनि मान्छे परिवर्तन हुने, एउटा पार्टीले कहिले बहुमत आउने, कहिले काङ्ग्रेस चाहिँ नम्बर 1 पार्टी हुने, कहिले एमाले 2 हुने, अनि कहिले फेरि माओवादी हुने, अब अरू अरू पार्टीहरू मात्रै आउने हो भने यही नै हुने हो भने त यो निर्वाचनको के अर्थ भयो? यो निर्वाचनले त जुन जेनजी आन्दोलनले खोजेको आमूल परिवर्तन गर्नुपर्छ, रिप्रेजेन्टेसनमा पनि परिवर्तन गर्नुपर्छ, प्रणालीमा यो अहिलेको पोलिटिकल सिस्टम जुन भोटिङ सिस्टम छ, प्याटर्न छ, त्यो सँगसँगै जुन प्रणालीबाट अहिले निर्वाचन भइरहेछ नि त्यसमा पनि आमूल परिवर्तन हुनुपर्छ। होइन भने त उही सेम भिसियस सर्कल त कायम रहन्छ। पैसा खर्च गरेर टिकट लिने, अनि पैसा खर्च गरेर चुनाव लड्ने, अनि चुनाव जित्ने, अनि त्यसपछि पैसा कमाउने, अनि फेरि त्यो पैसा कमाएको पैसाले फेरि निर्वाचनमा जाने भनेर त्यही भिसियस सर्कललाई कन्टिन्यू गर्ने हो भने यो निर्वाचन यत्रो ठुलो आन्दोलन, यत्रो ठुलोको के अर्थ भयो? त्यसको केही अर्थ हुन्छ जस्तो मलाई लाग्दैन। यसकारण यसलाई साँच्चीकै हामीले रियल रिप्रेजेन्टेसन गराउने हो भने र जेनजीले गरेको जुन आन्दोलनलाई हामीले न्याय गर्ने हो भने यो I voting हुनैपर्छ। त्यो सँगसँगै अझ अब कति सम्भव छ छैन, अब नियम कानुनको कुरा हो, त्यो त के अध्यादेशबाट हुनसक्छ नि, कानुन परिवर्तन गर्न के गाह्रो कुरा छ त? अध्यादेश ल्याउनु त कुनै गाह्रो कुरा छैन, अध्यादेश ल्याउन सकिन्छ, अध्यादेशले आवश्यक कानुन तर्जुमा गर्न सकिन्छ अनि I voting गर्न सकिन्छ र यो गर्नुपर्छ भन्ने हाम्रो मत हो। यो नगरिकन हामी फेरि यो रेगुलर निर्वाचनमा गयौँ भने यसले यो अहिलेको भएको द्वन्द्वलाई, अहिलेको भएको समस्यालाई पोस्टपोन त गर्ला, अलिकति पछाडि त धकेल्ला, तर योभन्दा अर्को डरलाग्दो समस्या चाहिँ थापिरहेको छ। यसलाई खालि अहिले भएको केही समय यो जुन चाहिँ द्वन्द्वको छ त्यसलाई पोस्टपोन मात्रै गर्छ, तर यसलाई एन्ड गर्दैन, समस्या समाधान गर्दैन। साँच्चीकै समस्या समाधान गर्ने हो भने यो सबै समस्यालाई टुङ्ग्याएर मात्रै हामी निर्वाचनमा जानुपर्छ जस्तो मलाई लाग्छ। 2 मिनट रहेछ, म 2 मिनट पनि लिन्न, करिब करिब मेरो कुरा आइरहेछ। Thank you very much.
हजुर, thank you so much.
Definitely पहिला सुरुमा त संविधानको मर्म अनुरूप सबै नेपालीहरूले जहाँसुकै भए पनि भोट गर्न पाउनुपर्ने अधिकार सुनिश्चितता गर्नुपर्ने हो र अदालतले पनि त्यो चिजको बारेमा जनताहरू नागरिकको पक्षमा फैसला गरे पनि दुईवटा ऐन चाहिँ बाजिएको अवस्था देखियो। पछिल्लो समयमा हामीले एनपिआईसँगको छलफल पछाडि हामी निर्वाचन आयोग गयौँ, प्रमुख आयुक्तसँग बसेर कुरा गऱ्यौँ, के हो त समस्या, किन चाहिँ यो सुनिश्चितता गर्न सकिएन भन्ने कुरा गर्दाखेरि उहाँहरूले आफ्नो चाहिँ कुरा पन्छाउनु भयो र सरकारतिर देखाउनु भयो। उहाँले दुईवटा ऐन देखाउनु भयो, अघि पूर्व मन्त्रीज्यूले पनि भनिसक्नुभयो। एउटा फिजिकल अटेन्ड भएर मात्रै भोटिङलाई चाहिँ वैधानिकता दिएको नेपाल के अरे निर्वाचन आयोगको कानुन र अर्को प्रतिनिधित्व कानुन जसले चाहिँ त्यसमा पनि त्यस्तै चिज छ समथिङ, अलिकति मैले त्यसको बारेमा सायद त्यस्तै फिजिकली उपस्थित हुने र दुईवटा कानुन बाजिएको रहेछ। त्यस पछाडि नेपाल सरकारको प्रतिनिधिहरूसँग नि हामी बसेर छलफल गऱ्यौँ कि यो चाहिँ अर्डिनेन्स ल्याएर अध्यादेश ल्याएर चाहिँ यसलाई सम्बोधन गर्न सकिन्छ कि सकिँदैन भन्ने तरिकाको कुरा आइसकिसके पछाडि अब यसमा अलिकति थोरै सानो प्रश्न आयो, किनभने अहिले बनेको सरकार एउटा विषम परिस्थितिमा गठन भएको सरकार छ र यो राजनीतिक भन्दा पनि गैर राजनीतिक आचरणले निर्वाचन कन्डक्ट गर्नको लागि र प्रतिवेदन कुरेर यसले चाहिँ त्यो चाहिँ हिजोको आन्दोलनको दोषीहरूलाई अथवा भनौँ त्यसको बारेमा प्रतिवेदन कुरेर बसिरहेको सरकार छ। यो सरकारले यो राजनीतिक मुद्दा कसरी चाहिँ सम्हालेर यसलाई निर्कोल निकाल्ने कि ननिकाल्ने भन्ने विषयमा दुविधामा देखियो सरकार पनि। र त्यो अवस्थामा हामीले अध्यादेश ल्याउँदै गर्दाखेरि एथिकली प्रश्न पनि उठ्न सक्छ। धेरै चिजमा अध्यादेश ल्याउनु पर्ने अवस्था छ, धेरै किसिमको माग मुद्दा छ, तर अन्तिममा आएर पहिला सुरुमा हामीले बुझ्नुपर्छ कि कानुनभन्दा ठुलो के हो, संविधानभन्दा ठुलो के हो भनेपछि जनता हो नि, होइन? यो जनताको हक अधिकार सुनिश्चितता गर्नको लागि कानुनभन्दा माथि संविधानमाथि भनेको जनता नै हो। त्यसकारण जबसम्म यो जनताले साँच्चै नै शक्ति प्रदर्शन गर्दैन, जबसम्म यो चिज गर्दैन, तबसम्म सम्भव देखिएन यो अहिलेको अवस्थामा। त्यसकारण यी सबैजना साथीले आज स्पेसली उज्जवल थापा फाउन्डेसनले यो कार्य गरिरहेको, म त विगत 10-12 वर्षदेखिको हामी धेरै सहकार्य पनि गरिरहेको छौँ। गरी खान देऊ हो, नेपाल खुल्ला होला, यो नोट नचल्ने, भोट नचल्ने लगायतका विभिन्न कार्यक्रमहरू हामीले प्रत्यक्ष निर्वाचित कार्यकारीको कुरा गरौँ, त्यसमा विभिन्न किसिमको चाहिँ अब त्यसमा पक्ष विपक्ष होला, आफ्नो किसिमको ओपिनियन्सहरू होला, तर हामीले सँगै धेरैवटा कार्यक्रमहरू पनि गऱ्यौँ कुनै बेलामा। म त कुनै पनि दलमा आबद्ध थिइनँ र पछिल्लो समयमा उज्यालो नेपाल पार्टीमा आइसकिसके पछाडि धेरैवटा अभियान जे छ दलसँग आबद्ध भएर दलगत रूपमा अथवा व्यक्तिगत रूपमा मेरो धेरै समर्थन छ। तसर्थ म सबैजना साथीहरूलाई के मात्रै भन्न चाहन्छु भन्दाखेरि हामी सबैजनाले हल्ला नगर्ने हो भने न्याय पाइँदैन, किनभने कानुन यस्तो तरिकाले बनाइएको छ जसले गर्दा सीमित व्यक्तिहरूलाई शक्ति कन्ट्रोल गर्नको लागि त्यो अनुसारले चाहिँ डिजाइन गरिएको छ। र अस्ति भर्खर एमाले नेपालको समानुपातिकमा नम्बर 1 ठुलो दलले महाधिवेशन गर्यो, तपाईँहरूले देख्नुभयो, सबैतिर समाचार देख्नुभयो। भोटिङ गरे एकजना एउटा भोटले 40 मिनट्स अरे कि समथिङ एभरेज भनेर देखाइयो। त्यो चिजमा पनि के देखियो भन्दाखेरि चाहिँ ए 40 मिनट्स लाग्छ एउटा भोट गऱ्यो भनेपछि त त्यो सम्भवै भएन भन्ने तरिकाको कुरा छ। यसमा अब दुई दुईवटा एनालाइसिस है, कन्सपिरेसी थ्योरी तरिकाले कुरा गर्दाखेरि यसको प्रोजेक्सन गरेर चाहिँ गाउँ गाउँमा यो मेसेज पुर्याउन लागेको हो कि भन्ने तरिकाको कन्सपिरेसी थ्योरी पनि हुन सक्ला, होइन? अर्को कुरा भने चाहिँ डिजिटल ट्रस्ट कतिसम्म नगरेको हो त, किनभने त्यहाँ नाम मात्रको इभिएम्स छ क्या, बेसिकली सबै चिजहरू एनालगै छ। त्यसकारण यसमा जबसम्म टेक्नोलोजीलाई मान्छेले बिलिभ गर्दैन, टेक्नोलोजी हरेक जनस्तरमा टेक्नोलोजीले फेसिलिटेट गरिसकेको छ, हाम्रो जीवनयापन कम्प्लिट टेक्नोलोजी डोमिनेन्स मात्रै होइन, कम्प्लिटली कन्ज्युम भइसकेको छ नि। त्यो अवस्थामा पनि केही साथीहरू टेक्नोलोजी भनेपछि डराएर भूत देखाएर त्यो पुरातनवादी त्यो मनस्थितिले गर्दाखेरि चाहिँ त्यो कुर्सीको संरक्षण गरिराख्नु भएको छ। र यो हिजोको कन्भेन्सनले पनि त्यो चिजको कुराहरू देखाएको छ। र मेन कुरा भनेको चाहिँ टेक्नोलोजीलाई हामीले आत्मसात गरेनौँ भने हामी अगाडि बढ्न असम्भव छ। र म त पहिलादेखि नै मेरो बुझाइ के हो भन्दाखेरि हाम्रो एन्ड गोल भनेको के हो भन्दाखेरि विदेशमा रगत पसिना बगाएका नेपालीहरू जसको रेमिटेन्सको आडमा यहाँ हामीले नुन तेल किन्न पाइरहेको अवस्था छ, नत्र भने श्रीलङ्काको अवस्थामा हुन्थ्यो, किनभने डलर रिजर्भ भनेको त्यसैबाटै भइरहेको छ नि। हाम्रो त इम्पोर्ट बेस्ड इकोनोमी भयो, हामी नुन तेल चामलदेखि एभ्रिथिङ इम्पोर्ट गर्छौँ, त्यसको लागि डलर चाहिन्छ। त्यो डलर उहाँहरूले नपठाएको भए हाम्रो देश अर्थतन्त्र घरायसी हुन्थ्यो। र उनीहरूलाई नै चाहिँ हामीले भोटिङ राइट्स नदिँदाखेरि कसरी हामीले जस्टिफाई गरिरहेको छौँ र त्यसको लागि हामीले एटलिस्ट बोल्न त सक्छौँ, एटलिस्ट केही त गर्न सक्छौँ र प्रक्रियागत रूपमा लागिरहेका छौँ। हामीले उहाँहरूले अस्ति हामीलाई प्रेजेन्टेसन दिएको भोलिपल्ट हामी निर्वाचन आयोग गयौँ, कानुनी प्रक्रियाको बारेमा उहाँहरूबाट जानकारी लियौँ, सरकारमा पनि गएर सबैजना साथीहरूसँग बसेर छलफल गरौँ साँच्चै नै के हो, उहाँहरूको पनि समस्या छ। तर एट the same time सबैभन्दा महान चिज भनेको हामीले गर्नुपर्छ।
र एन्ड गोल भनेको यो विदेशमा रहेका नेपालीहरूलाई नेपाल फर्किने वातावरण गर्नको लागि पहिलो स्टेप भनेको चाहिँ उहाँहरूलाई भोटिङ राइट दिने हो। उहाँहरूले भोटिङ राइट दिएपछि मात्र यहाँनिर रहेका जो सत्तावादीहरू हुनुहुन्छ, जो जो चाहिँ विगत लामो समयदेखिको म्युजिकल चेयर गरिराख्नु भएको छ, उहाँहरूबाट यो चङ्गुलबाट, उहाँहरूको चङ्गुलबाट सत्ता निकाल्ने बित्तिकै यति प्रकृतिले स्रोत साधनले सम्पन्न देशलाई इजिली हामी आत्मनिर्भर बनाउन सकिन्छ, समृद्ध बनाउन सकिन्छ, राम्रो तरिकाले रोजगारी सृजना गर्न सकिन्छ र उहाँहरूलाई फर्किने र नेपालीहरूलाई आत्मसम्मान तुल्याउने एउटा चाहिँ वातावरण बनाउन सकिन्छ। त्यसको लागि पहिलो स्टेप भनेको सबैजनाको सहभागिता हो र उहाँहरूको जे किसिमको कन्ट्रिब्युसन छ हाम्रो इकोनोमीमा त्यसलाई हामीले सम्मान दिनैपर्छ भन्दै म यो कार्यक्रम आयोजकप्रति धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
Thank you, Shriji. Manasiji, please.
धन्यवाद। सर्वप्रथम आयोजक उज्जवल थापा फाउन्डेसनलाई म फेरि पनि यो कार्यक्रममा बोलाउनु भएकोमा हार्दिक आभार व्यक्त गर्दछु। योभन्दा सुरुकै श्रृङ्खलामा आउन एकदमै मन थियो। जे होस्, आज एकदमै म आफै पनि इन्भल्भ भएको रिसर्चको काममा पनि योसँग सम्बन्धित गरिरहेको भएर र राजनीतिक रूपमा पनि एउटा मुद्दा उठान गरिरहेको कारणले गर्दाखेरि विषयको हिसाबले म एकदम खुसी छु। अब अर्को वैकल्पिक राजनीतिको सुरुवात कर्तामा हामी उज्जवल थापाजीलाई सम्झिन्छौँ। हामी तत्कालीन नयाँ शक्ति अभियान सुरु गर्दै गर्दा र यो 9-10 वर्षको यात्रामा मलाई निरन्तर लागिरहने के हो भने हामी एकदमै कस्तो खालको राजनीति गर्नुपर्छ भनेर नयाँ संस्कारको कुरा गर्नेमा सदैव उज्जवल थापाजीलाई हामी सम्झिन्छौँ र अलि वैचारिकी सहितको, नयाँ वैचारिक सहितको विकल्पमा चाहिँ हामी डाक्टर बाबुराम भट्टराईलाई सम्झिरहँदाखेरि यो एउटा अतृप्त चाहना जस्तो होइन, यो किन राजनीति गर्ने र कसरी राजनीति गर्ने भन्ने यसको सम्मिलनमा चाहिँ वैकल्पिक राजनीति उदाएको भए कति राम्रो हुन्थ्यो भन्ने आज पनि त्यो आजसम्म छ त्यो। खैर, आजको विषयवस्तुमै केन्द्रित हुँदाखेरि म सर्वप्रथम यहाँलाई के भन्न चाहन्छु भने आप्रवासी नेपालीहरू, चाहे त्यो बाह्य होस् अथवा आन्तरिक होस्, बाह्य आप्रवासीहरूको निम्ति मतदान अधिकारको लागि आउट अफ कन्ट्री भोटिङ यो जेनजी आन्दोलनभन्दा अगाडि नै यहाँ प्रेजेन्टेसनमा पनि आइसक्यो। यहाँ हामी सबैले मिलेर अभियान गरेका हौँ, सर्वोच्च अदालतको आदेश आइसकेको हो र बन्दै गरेको 1-1.5 वर्षदेखि गृह मन्त्रालयमै घुमिरहेको जुन एकीकृत निर्वाचन ऐन हो त्यसमा आइसकेको विषय भएको हुनाले यो अनिवार्य रूपमा हामीले चाहिँ कार्यान्वयनमा लानुपर्ने हो। र if it is a must we can भन्ने लाग्छ कि यो साँच्चै नै गर्ने हो भने गर्न सकिन्छ। त्यसकारण मैले देखेको सबैभन्दा ठुलो बाधा अर्चन प्राविधिक हिसाबले पनि होइन, आर्थिक व्यवस्थापनको हिसाबले पनि होइन, सबैभन्दा ठुलो बाधा अर्चन भनेको चाहिँ हाम्रो राजनीतिक इच्छा शक्ति नै हो। पोलिटिकल will power पहिला पनि नभएको कारणले गर्दाखेरि अभियान चलाउनु परेको हो, त्यसकै जगमा सर्वोच्चमा मुद्दा परेको हो र फैसला आएको हो र यो एकीकृत निर्वाचन ऐनमा दबावमूलक रूपमा त्यसरी आएको हो। त्यसकारण यो कसैले ल लिनुहोस् अधिकार भनेर दिएको होइन, तपाईँ हाम्रो सङ्घर्षबाट बाहिर रहेका मजदुरहरूले पनि यो अभियानमा सहभागी भएर ल्याएको यो प्रावधान भएको हुनाले यो जसरी पनि हामीले चाहिँ कार्यान्वयनमा ल्याउनुपर्छ भन्ने मेरो पहिलो कुरा हो। र यसमा अब रेमिटेन्ससँग जोड्ने यो आदि इत्यादि छँदैछ, यो नारामा होइन, इमोसनली एट्र्याक्ट गर्ने, अरूलाई जवाफदेही बनाउने एकदमै जायज कुराहरू हो। तर त्यो नहुने हो भने पनि लार्जर डेमोक्रेसीको लागि त गर्नै पर्यो नि यो, होइन? यो त डिसएनफ्रेन्चाइजमेन्टसँग जोडिएको कुरा हो। लोकतन्त्रको निम्ति लडेका पार्टीहरूले लोकतन्त्रलाई थप समृद्ध गर्नको लागि, थप लोकतान्त्रिकरण गर्नको लागि यो नयाँ सङ्घर्ष भइरहेको हो। अस्ति भएको जेनजी विद्रोह पनि, जेनजी आन्दोलन पनि त्यसकै लागि भएको, लोकतन्त्र गणतन्त्रको विरुद्ध भएको होइन, त्यसलाई अझै पिपल सेन्ट्रिक बनाउनको लागि भएको हुनाले अब त झनै यो चाहिँ हामीले कार्यान्वयनमा ल्याउनुपर्छ। अर्को आन्तरिक आप्रवासी इन्टर्नल माइग्रेन्टहरूको लागि चाहिँ यो एउटा मुद्दा स्थापित गर्न भएकोमा म जेनजीका अभियन्ताहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। किनभने एक्सटर्नल माइग्रेन्ट्सहरूभन्दा झन्डै डबल हाम्रो इन्टर्नल माइग्रेसनको रेट छ, होइन? झन्डै झन्डै कति 38% जति चाहिँ इन्टर्नल माइग्रेसनको रेट छ। र यसमा एउटा एकदमै वर्गीय पाटो, लैङ्गिक पाटो, होइन, युवा समूहको पाटो एकदमै महत्त्वपूर्ण छ। यो सबैको लागि त महत्त्वपूर्ण हो, तर अलिकति हामीले लेयर्समा हेर्ने हो भने सबैभन्दा पिँधमा परेका, सबैभन्दा दुःख गर्ने श्रमजीवी वर्गहरू एक्सटर्नल माइग्रेन्ट्समा पनि उहाँहरू हुनुहुन्छ र आन्तरिक रूपमा माइग्रेसनमा पर्ने पनि उहाँहरू हुनुहुन्छ। र उहाँहरूलाई यसरी भोट हाल्नको लागि हामीले गाह्रो बनाइदिने हो भने त्यो डिसएनफ्रेन्चाइजमेन्ट नै हो, त्यो स्ट्रक्चरल डिसएनफ्रेन्चाइजमेन्ट हो, होइन। हामीले कानुन बनाएर भोट नहाल भने होइन, तर अप्ठ्यारो पारिदिएर चाहिँ एउटा ठुलो तब्कालाई यो लोकतान्त्रिक विधि प्रक्रियाबाट हामी वञ्चित गराउन खोजिरहेका थियौँ र अझ पनि लागू नगर्ने हो भने चाहिँ यो लोकतन्त्र अधुरो रहन्छ, अपूर्ण रहन्छ र अमान्य हुन्छ हाम्रो लागि भनेर नै हामीले अडान लिनुपर्छ। र व्यक्तिगत रूपमा म अहिले इन्टर्नल जुन हामीले बेजिल्ला भोटिङको कुरा हो, यो झन् महत्त्वपूर्ण रहेछ भनेर चाहिँ मैले त्यो रियलाइज गरेको छु। र हाम्रो पार्टी तत्कालीन नयाँ शक्तिले पनि यसको महाधिवेशनमा, प्रथम महाधिवेशनमा हामीले आफैबाट सुरुवात गरौँ भनेर एक्सटर्नल माइग्रेन्ट्सहरूलाई, विदेशमा रहनुभएकाहरूलाई चाहिँ हामीले महाधिवेशनमा इन्टरनेटको माध्यमबाट नै उहाँहरूलाई भोटिङको व्यवस्था गराएका थियौँ। सायद हामी पहिलो त्यस्तो पार्टी थियौँ। अब सानो स्केलमा थियो, 100 जनाभन्दा कम हुनुहुन्थ्यो, यद्यपि इच्छा शक्ति गर्ने भनेपछि गर्न सकिँदो रहेछ र हामीले उदाहरण पेश गर्नुपर्छ भन्ने लागेरै त्यो गरेका हौँ। र यो प्रगतिशील लोकतान्त्रिक पार्टी भनेर हामीले गठन गरेपछि हाम्रो पहिलो एउटा काम नै अस्ति मङ्सिर 17 गते हामीले एकै दिनमा निर्वाचन आयोगलाई पनि गएर हामीले ज्ञापन पत्र बुझाइसक्यौँ र सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पनि हामीले चाहिँ एउटा ज्ञापन पत्र, मागपत्र पेश गरेका छौँ, जसमा जेनजीको जुन म्यान्डेट त्यो बेला हस्ताक्षर भएको थिएन त्यसलाई अनिवार्य रूपमा चाहिँ छिटोभन्दा छिटो हस्ताक्षर गरियोस्, आन्दोलनको एजेन्डाहरूलाई संस्थागत गरियोस् भन्ने थियो भने त्यो सँगै जोडेको कुरा चाहिँ बेजिल्ला भोटिङ र आउट अफ कन्ट्री भोटिङलाई पनि यही निर्वाचन, अब हुने निर्वाचनबाट नै वास्तविक जनताले प्रत्याभूत गर्ने गरी, अधिकार प्रयोग गर्ने गरी चाहिँ यसलाई कार्यान्वयनमा ल्याउँ, हामी यसको चाहिँ समर्थनमा छौँ भन्ने हामीले प्रतिबद्धता व्यक्त गरिसकेका हौँ। अब यहाँ नेपाल अलिकति हाम्रो भन्न त मलाई मन लाग्दैन, तर एकदमै हामी हिपोक्रेटिक सोसाइटी चाहिँ हौँ, हिपोक्रेसी अत्यधिक छ। यो क्यामेरा हुँदाखेरि हामीले एउटा कुरा भन्ने र आन्तरिक हाम्रो जुन छलफलहरूमा हुन्छ नि त्यसमा चाहिँ फरकै कुरा आउँछ। ओहो कहाँ गर्न सकिन्छ यो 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 हुँदैन भन्ने आन्तरिक छलफलहरूमा आइरहेको म आफै, किनकि विभिन्न राजनीतिक दलहरूको सानसानो इन्फर्मल छलफलहरू पनि हुने गर्छ, तर जब मञ्चमा आउँछौँ तब त गाह्रो छ, कसरी भन्ने होइन, यो असम्भव छ, गर्नुहुन्न भनेर त कसैले पनि भन्दैन। त्यसकारण अघि नेताजीहरूले भने जस्तै यो सरकारले चाहिँ चाँडैभन्दा चाँडै एउटा सर्वदलीय सर्वपक्षीय होइन जेनजीलाई समेत राखेर एउटा बैठक बसाल्ने हो र अध्यादेश नै हो, कानुनी बाधा अडचन फुकाउनको लागि अध्यादेश मात्रै देखिन्छ अहिलेको लागि। त्यसको लागि चाहिँ एउटा राजनीतिक सहमतिको वातावरण बनाउने हो भने त्यहाँनिर चाहिँ को छ यसको पक्ष र विपक्षमा आम जनताले चाहिँ यो थाहा पाउने कुरा हुन्छ। र वास्तवमै अर्को एउटा अडचन भनेको चाहिँ राजनीतिक पोलिटिकल विलको चाहिँ हामीले त्यहाँ गेज गरेपछि निर्वाचन आयोगबाट पनि आइरहेको थोरै अलिकति शिथिलता जस्तो चाहिँ हामीले जब पोलिटिकल will भएपछि निर्वाचन आयोगले हामी गर्न सक्दैनौँ भन्ने ठाउँ चाहिँ अलिकति न्यूनीकरण हुन्छ जस्तो लाग्छ निर्वाचन आयोगको लागि र त्यहाँ ब्युरोक्रेसीभित्र भएको पक्षलाई पनि अलिकति सबल बनाउनको लागि, स्ट्रेन्थन गर्नको लागि पनि यो आवश्यक छ। यो सम्भव छ भन्ने कुरा त स्वयं अहिलेको सरकारमा जब जेनजी पुस्ताकै हाम्रा होइन साथीहरूले गएर यो भोटर रेजिस्ट्रेसनमा जब एनआइडी इन्टिग्रेट गर्नुभयो होइन, केही दिन अगाडिसम्म मात्रै म चाहिँ अलिकति महिलाको कोणबाट भोटर रेजिस्ट्रेसनमा हाम्रो जनसङ्ख्यामा पुरुषभन्दा महिलाको जनसङ्ख्याका बढी, तर भोटर रेजिस्ट्रेसनमा चाहिँ झन्डै 2 लाख जति कम रेजिस्ट्रेसन चाहिँ महिलाको भइरहेको अवस्थामा यो गर्नु पर्यो भनिरहँदाखेरि नै जब एनआइडीको इन्टिग्रेसन सम्भव रहेछ त होइन, बहस गर्दा गर्दै उहाँहरूले गरेर देखाउनु भयो भनेपछि यो टेक्नोलोजिकल यो कुराहरू चाहिँ यसलाई पोलिटिकल ओभर यो will power भएपछि त्यसलाई ओभरराइड गर्न सकिन्छ। तर त्यो एकदमै फुल प्रुफ हो, टेक्नोलोजी भएपछि सबै चिज भइहाल्छ भन्ने पनि म चाहिँ मान्दिनँ होइन।
त्यहाँ हामी केयरफुल हुनैपर्छ र सँगसँगै भोटर एजुकेसन चाहिन्छ, टेक्नोलोजी ल्याएर मात्रै हुँदैन। हाम्रो जस्तो समाजमा भोटर एजुकेसन एकदमै पहिला पनि फितलो थियो, अहिले पनि आवश्यक देख्दैछु। र मैले अलिकति रिसर्च गरेको विषय चाहिँ क्याम्पेन फाइनेन्सिङमै भएको हुनाले यो पैसाको प्रभाव चुनावमा, यो हामीले यस्तै बहसमा पैसाको प्रभावलाई पनि यो कानुनी संरचना प्रोसेसको कुराहरूमा ल्याएनौँ भने घुमिफिरी हामीले थोरै प्रणालीमा चेन्ज ल्याएको जस्तो महसुस त होला टेक्नोलोजी भित्र्याएर, तर पैसाको प्रभावमा if the onus is only on me as a candidate कि म गएर रिपोर्ट गरौँ निर्वाचन आयोगलाई भने त्यसरी चाहिँ पैसाको प्रभाव नेपालमा न्यूनीकरण हुन सक्दैन। र जबसम्म त्यो न्यूनीकरण हुन तबैसम्म सबैभन्दा पिनमा परेका वर्गीय रूपमा, जातीय, लैङ्गिक रूपमा उत्पीडनमा परेका मान्छेहरू चाहिँ यो लोकतान्त्रिक अभ्यासमा चाहिँ सदैव फेल भइराख्ने चाहिँ एउटा प्रोसेसमा जान्छ। त्यसकारण म चाहिँ एकदमै यसको पक्षमा खुलेरै यही पटक जसरी भए पनि हामीले लागू गर्नुपर्छ भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद। म यहाँहरूलाई भदौ 23 र 24मा लिएर जान चाहन्छु। भदौ 23 र 24मा काठमाडौँको माइतीघरदेखि बानेश्वरमा उत्रिएका युवा पुस्ता हेर्ने हो भनेदेखि त्यो युवा पुस्ता सबैजना के काठमाडौँ उपत्यकाभित्रकै थिए? त्यस्तै गरी सेप्टेम्बर 8 र 9 को हामीले सामाजिक सञ्जाल हेर्दै गर्दाखेरि त्यो सामाजिक सञ्जालमा आएका ओपिनियनहरू राख्ने व्यक्तिहरू के नेपालभित्रका मात्रै थिए? थिएनन्। हामीले भाद्र 23 र 24 गते भएका घाइते भएका व्यक्तिहरू अथवा घाइते भएका हाम्रा साथीहरू, शहीद भएका साथीहरू हेर्ने हो भने के ती काठमाडौँभित्रका मात्रै थिए? थिएनन्। त्यो हामी सबैले जोरदार रूपमा उठाइरहेको माग भनेको सुशासन र भ्रष्टाचारको विरुद्धमा थियो होला, तर त्यो सुशासन भनेको कहाँ जोडिन्छ? निर्वाचनसँग जोडिन्छ। भनेपछि निर्वाचन सुधार नगरिकन, निर्वाचन प्रणाली सुधार नगरिकन हामीले जुन भाद्र 23 र 24मा जे एजेन्डा लिएर सडकमा आएका थियौँ त्यो पुरा हुन्छ होला त? जो व्यक्ति शहीद हुनुभयो, जो व्यक्ति घाइते हुनुभयो, उहाँहरूको इच्छा आकाङ्क्षा चाहिँ मतदान गरेर त्यो मतपत्रमा नझल्किँदासम्म त्यो पुरा हुन्छ त भन्ने चाहिँ हामीले ठुलो क्वेसन मार्क छ। सँगसँगै त्यो विद्रोहमा, त्यो भदौ 23 र 24 गतेको जुन आन्दोलन भयो, विद्रोह भयो, त्यसमा सडकमा काठमाडौँमा उपस्थित हुन सक्ने साथीहरू हुनुभयो, तर नेपालभन्दा बाहिर भएका साथीहरूले पनि जोडतोडले आवाज उठाउनु भएको छ। डिजिटल्ली पनि त्यो क्याम्पेन त्यति सक्सेसफुल नभएको भएदेखि यता फिजिकल्ली त्यति सक्सेसफुल हुँदैन थियो होला। डिजिटल्ली पनि साथीहरूले देश बाहिरबाट पनि त्यत्तिकै रूपमा चाहिँ जोरदार रूपमा आवाज उठाउनु भएको कारणले गर्दाखेरि भाद्र 23 र 24मा त्यो विद्रोह सफल भयो। त्यो कारणले गर्दाखेरि भाद्र 23 र 24 मात्रै होइन कि हामीले अगाडिदेखि भन्दै आएका छौँ, मैले आशिषलाई देखिरहेको छु, नोट चल्ने भोट नचल्ने भनेर लामो समयदेखि हामीले क्याम्पेन चलाउँदै आएका छौँ। त्यो सबैको अहिले हामीलाई चाहिँ समय आएको छ, अब नगरे कहिले गर्ने भनेर चाहिँ समय आएको छ। त्यस कारणले गर्दाखेरि भाद्र 23 र 24लाई आधार मानेर बनेको जुन जेनजी सरकार छ अथवा अहिले यसरी चाहिँ हामीले छलफल गरिराखेका छौँ, यो छलफललाई एउटा निष्कर्षमा नपुर्याई हामीलाई चाहिँ सुख छैन। हामीले जसरी हुन्छ यो छलफललाई, यो बेजिल्ला भोटिङ होला अथवा चाहिँ विदेशमा रहेका नेपालीलाई मताधिकार दिने कुरा होला, यसलाई निष्कर्षमा पुर्याउनै पर्छ। यसलाई निष्कर्षमा पुर्याउने एउटा चाहिँ कदमको स्वरूपमा जुन जेनजी र सरकारको बिचमा सम्झौता भएको छ, 10 बुँदे सम्झौता, 10 बुँदे सम्झौताको हामीले बुँदा नम्बर 4मा हेर्ने हो भने पनि बेजिल्ला भोटिङलाई आसन्न निर्वाचनमै सुनिश्चित गरेर जानुपर्छ भनेर हामीले अडान लिएका थियौँ र त्यो अहिले जुन सम्झौता भएर राजपत्रमा प्रकाशित भएको छ, बुँदा नम्बर 4 हेर्ने हो भने आज आसन्न निर्वाचनबाटै बेजिल्ला भोटिङलाई सुनिश्चित गरेर जाने भनेर सहमति भएको छ। त्यसलाई कसरी हुन्छ कार्यान्वयन गर्नुपर्छ, यो सरकारले कार्यान्वयन नगरिकन सुख छैन, जसरी पनि गर्नैपर्छ। अब यो बेजिल्ला भोटिङ अथवा चाहिँ अब विदेशमा भएका नेपालीहरूको मताधिकारको कुरा हामीले अब विदेशी अभ्यासहरू हेर्ने हो भने पनि जस्तो अलिकति इन्ट्रेस्टिङ अघि पनि कुरा आइसक्यो, पञ्चायतमै 2037 सालमै प्रयोग भइसकेको रहेछ। हामीले अझै त्यो फ्याक्टहरू मैले हेर्दै जाँदाखेरि अहिलेको यो अमेरिकाको राष्ट्रपति निर्वाचनमा अन्तरिक्षबाट पनि भोटिङको प्रक्रिया अपनाइएको रहेछ। भनेको अरू देशहरू अन्तरिक्षमा पुगिसके, अब हामी चाहिँ के गर्दैछौँ भने हाम्रै देशभित्रकै पनि एउटा जिल्लाबाट अर्को जिल्लामा त्यो मतदान केन्द्र राख्नको लागि पनि विश्वास गरिराखेका छैनौँ। अब विदेशकै कुरा गर्ने हो भने पनि अघि आइसक्यो, पोलिटिकल कमिटमेन्टको कुरा हो, अल्टिमेटली कानुनी बाधा अडचन केही पनि छैन। अध्यादेश भनेको हामीले अध्यादेशको पहिला किन विरोध गऱ्यौँ भन्दाखेरिमा अध्यादेशको चाहिँ दुरुपयोग भयो, त्यो कारणले गर्दाखेरि विदेश त्यो विरोध गरिएको। अध्यादेशको सदुपयोग पनि गर्न सकिन्छ। अध्यादेश भन्ने कन्सेप्ट किन ल्याइयो त भन्दाखेरिमा सदन नभएकै बेलामा अत्यावश्यक कानुन परेका बेलामा, कानुनको आवश्यक परेको बेलामा चाहिँ त्यो कानुनको आवश्यकतालाई पूर्ति गर्नको लागि अध्यादेशको कन्सेप्ट ल्याइएको भनेपछि अब पनि अहिले पनि अध्यादेशको सदुपयोग गरेर बेस्ट इक्जाम्पल सेट गर्न सकिएन भने सधैँ चाहिँ अध्यादेशलाई गाली मात्रै गर्ने, अध्यादेशको गाली किन भयो अथवा अध्यादेशलाई चाहिँ किन गाली गरियो भन्दाखेरिमा अध्यादेशको बारम्बार अगाडिका सरकारहरूले अथवा चाहिँ त्यति बेलाका चाहिँ शासनमा चाहिँ जसले चाहिँ शासन चलाइराखेको थियो आफ्नो स्वार्थपूर्तिको लागि चाहिँ त्यो अध्यादेशको दुरुपयोग गरेको कारणले गर्दाखेरि हामीले अध्यादेशलाई गाली गरेको। तर अहिले हामीलाई चाहिएको जे छ त्यो पुरा गर्नको लागि चाहिँ अध्यादेश नै एउटा उपाय हुनसक्छ। त्यस कारणले गर्दाखेरि कानुनी बाधा अडचन केही पनि छैन। संविधानकै बाटो हेर्ने हो भने पनि संविधान सुरु गर्दै प्रस्तावनामा हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर सुरु गरेका छौँ। सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर सुरु गरेको संविधानलाई हामी मान्छौँ भनेदेखि फेरि त्यही सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनिराख्दाखेरि विदेशमा बसेका नेपाली र नेपालभित्र बसेका नेपाली भनेर स्वदेशमा बसेका नेपालीलाई चाहिँ त्यसरी विभेद गर्न मिल्छ कि मिल्दैन? मौलिक हक अधिकारमा समानताको अधिकारको कुरा गर्ने, अभिव्यक्ति स्वतन्त्रताको कुरा गर्ने, सबै संविधानमा चाहिँ एकदम हामीले चाहिँ विश्वकै उत्कृष्ट संविधान बनायौँ भनेर चाहिँ खोक्ने, तर चाहिँ त्यो संविधानलाई कार्यान्वयन गर्ने बेलामा फेरि चाहिँ विभिन्न चाहिँ कार्यविधि कानुनका कुराहरू, आर्थिक दायित्वका कुराहरू, विभिन्न झन्झट ल्याएर त्यो संविधानलाई नै फेरि के गर्ने भन्दाखेरि त्यो खोस्टो डकुमेन्ट जस्तो बनाइदिने, त्यो कदापि स्वीकार्य छैन। अब विभिन्न कुराहरू अघि छलफलमा चाहिँ आइसक्यो। अब जस्तो यो राजनीतिक कमिटमेन्टको कुरा नै हो, बाँकी अरू कुरा केही पनि छैन। र यसमा पनि अब राजनीतिक दलहरूको अघि विभिन्न कुरा त आइसक्यो होइन, भनेको कुनै पनि राजनीतिक दलले चाहिँ हामी बेजिल्ला भोटिङ मान्दैनौँ अथवा विदेशमा भएका नेपालीलाई मताधिकार दिने विषयमा हामी मान्दैनौँ भन्ने कुनै पनि त्यो राजनीतिक दलले भनेको हुँदैन। विभिन्न राजनीतिक दलको घोषणापत्रमै लेखिएको हुन्छ, विभिन्न चाहिँ बजेट भाषणहरूमै त्यो विदेशमा भएका नेपालीलाई पनि मताधिकार दिने भनेर बजेट पनि छुट्याइन्छ। निर्वाचन आयोगकै पनि बहुवर्षीय योजनाहरू, बहुवर्षीय रणनीतिक योजनाहरूमा पनि त्यो कुरा समेटिएको छ, तर व्यवहारमा छैन। व्यवहारमा किन छैन? फेरि अल्टिमेट जाने भनेको त्यही राजनीतिक कमिटमेन्टमै जान्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो अघि आइसक्यो, हारिन्छ कि भन्ने डरले चाहिँ त्यो चुनावमा अथवा चाहिँ त्यो कुरालाई चाहिँ एक्सेप्ट नगरेको। तर हारिन्छ भनेर चाहिँ त्यसरी चुनावमा नजाने अथवा चाहिँ एउटा हिस्सालाई नै त्यो एउटा तब्कालाई नै मताधिकार नदिएर त्यो गरेको चुनावको चाहिँ कुनै पनि त्यो औचित्य हुँदैन। त्यो चाहिँ अब जस्तो अर्जेन्टिनाले 2014मा वर्ल्ड कप फुटबल हार्यो होला, 2018मा जित्न सकेन होला, तर फेरि 22मा त जित्यो नि मेहनत गरेर आइसके पछाडि। त्यस्तै अरू अहिलेका राजनीतिक दलहरू पुराना राजनीतिक दललाई डर छ भनेदेखि आफूले आफूलाई प्रुभ गरेर अर्को आउने चुनावमा त फेरि ब्याक आउन सकिन्छ नि त। तर आफू हारिन्छ भन्ने डरले चाहिँ त्यो निर्वाचन प्रणालीलाई नै कमजोर बनाउने कार्य चाहिँ स्वीकार्य छैन। अहिलेकै निर्वाचनबाट कसरी हुन्छ विदेशमा भएका नेपालीलाई मताधिकार दिनु पर्यो, बेजिल्ला भोटिङलाई पनि चाहिँ कसरी हुन्छ लिएर जानु पर्यो। हामीले जेनजी विद्रोहका क्रममा घाइते भएका, शहीद भएका साथीहरूको चाहिँ त्यो रगतलाई त्यत्तिकै खेर जान दिन सकिँदैन। त्यही जेनजी विद्रोहकै आडमा चाहिँ अहिलेको चुनाव हुँदैछ र अहिले त्यसरी भइरहेको चुनावमा पनि फेरि जेनजीलाई साइड लगाएर चाहिँ यदि चुनाव गर्ने प्रयास गरियो भनेदेखि त्यो 23 र 24लाई चाहिँ फेरि हामीले चाहिँ अस्वीकार गरेको भनेर हामीले बुझ्छौँ, त्यो कदापि हामीले हुन दिँदैनौँ। त्यस्तै गरी अब हामीले यो जस्तो राजनीतिक दलको डरकै कुरा गर्दै गर्दाखेरि विदेशमा भएका नेपालीहरूलाई मताधिकार दिनलाई अर्को डर भनेको चाहिँ हामीसँग त्यहाँ जनशक्ति छैन होला भन्ने कुरा होला, अथवा भएको जनशक्तिमा पनि डर होला कि, किनभने राजदूत नियुक्त गरेको छ एउटा पार्टीको अर्को पार्टीको भनेर चाहिँ नियुक्त गरेको छ, अनि आफूले चाहिँ त्यो कुनै पनि देशमा चाहिँ ओहो यो पार्टीको पो राजदूत छ त यसले पो के चाहिँ गाह्रो पो अप्ठ्यारो पो पार्छ कि भनेर पो डर हो कि, त्यो कारणले गर्दाखेरि चाहिँ अब यो चाहिँ बहस जुन सुरुवात भएको छ त्यो बहसले चाहिँ अब यहाँ मताधिकारको कुरा, चुनावको कुरा सँगसँगै चाहिँ अब विदेशमा आफ्ना प्रतिनिधि अथवा नेपालको प्रतिनिधित्व गरेर पठाउने व्यक्तिहरूलाई पनि कसरी हुन्छ एउटा चाहिँ स्वतन्त्र निष्पक्ष बनाएर चाहिँ पठाउने भनेर त्यतातिर पनि बहस जानुपर्ने हो कि भन्ने जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अब अहिले चाहिँ जसरी हुन्छ भाद्र 23 र 24मा आएको जुन चाहिँ म्यान्डेट छ त्यो म्यान्डेटलाई पुरा गर्ने गरेर चाहिँ चुनाव हुनुपर्छ र चुनाव हुँदै गर्दाखेरि चाहिँ बेजिल्ला भोटिङ र विदेशमा भएका नेपालीलाई कसरी हुन्छ मताधिकार दिनुपर्छ, त्यसमा कुनै पनि नो if no but भन्न चाहन्छु। हस्, thank you.
धेरै धेरै धन्यवाद।
कुरा त उज्जवल थापा र म एउटै स्कुलको विद्यार्थी हौँ। मभन्दा केही वर्ष मभन्दा जुनियर विद्यार्थी बुढानीलकण्ठ स्कुलको, र उज्जवल थापाको नाममा स्थापित प्रतिष्ठानमा यो पहिलो पटक मैले औपचारिक कार्यक्रममा सहभागी हुने अवसर पाएँ। त्यसको लागि आयोजकलाई धन्यवाद दिन चाहन्छु र आफूलाई सौभाग्यशाली ठान्छु। दोस्रो कुरा अब संयोग भनौँ कि आयोजकले थाहा पाएर भनौँ है, संयोगै भनौँ, दुईजना यहाँ प्रस्तोता हाम्रो अमन पन्तजी र सरू जोशीजी, जो चाहिँ यो बेजिल्ला भोटिङ र विदेशमा बस्ने नेपाली नागरिकले पनि भोट पाउनुपर्छ भनेर एक किसिमको अभियन्ता भनौँ अथवा प्रस्तोता भनौँ, उहाँहरूको बिचमा ठ्याक्कै राखिदिनु भएछ क्या, परेछु भनेपछि म यो मुद्दामा पूर्ण रूपमा सहमत छु, चाहन्छु। तर उहाँकै प्रस्तुतिबाट पनि जस्तै हामी पोखरा जान्छौँ भन्छौँ नि, पोखरा जाने निर्णय गऱ्यौँ, गाडीमा जाने कि प्लेनमा जाने कि प्राइभेट गाडीमा जाने कि टुरिस्ट बसमा जाने कि अर्को बसमा जाने कि मोटरबाइक चढेर जाने कि हिँडेर जाने कि साइकलमा जाने निर्णय गर्नु पऱ्यो। अब बर्खायाम भयो भने त्यसै किसिमको तयारी गर्नु पऱ्यो, अब गर्मी मौसम भने त्यसै किसिमको तयारी गरेर जानु पऱ्यो होइन। त्यस कारण उहाँहरूकै प्रस्तुतिबाट पनि केही आधारभूत र महत्त्वपूर्ण कुराहरूले उहाँहरूले राख्नु भएको छ। अब एउटा विदेशमा बस्ने नेपाली नागरिकहरूको कार्यविधि त छ, सर्वोच्चको आदेश त आयो, निर्देशन त आयो, केही कार्यविधि छ त्यो पूर्ण छैन भन्ने उहाँहरूकै प्रस्तुतिबाट थाहा पाइयो। एउटा उहाँहरूको मतदाता दर्ताको प्रश्न अपुरो रहेछ कानुनी रूपमा। अब सुरक्षा व्यवस्था चुनाव भनेपछि अथवा व्यवस्थापनको कुरा, लजिस्टिकको कुरा अथवा कानुनको पर्याप्तताको कुरा होइन, अब बजेटकै कुरा निर्वाचन आयोगबाट पनि आयो भन्नुभयो नि होइन, अथवा प्रविधिको कुरा पनि आयो। त्यति मात्र नभएर यता प्रजातान्त्रिक व्यवस्था र नागरिकले भोट हाल्नु पाउने नैसर्गिक अधिकारको पनि आयो, फन्डामेन्टल राइटको कुरा पनि आयो। र अझै हाम्रो देशमा मात्रै नै धेरैवटा देशमा मतदाताले भोट नहाल्ने, न्यून सङ्ख्यामा उपस्थित हुने त डेमोक्रेसी सार्थक सबल प्रजातन्त्रमा पनि थोरै मतदाता मात्र उपस्थित हुन्थ्यो र चुनौती छ नि संसारभरि। त्यो अवस्था हाम्रोमा पनि देखियो। उहाँले 57% मात्रै भोटर टर्नआउट हुँदो रहेछ भन्नुभयो। मैले सोधेँ उहाँलाई, त्यो चाहिँ 18 वर्षदेखि माथिको उमेर सङ्ख्यालाई जोड्नुभयो, जनसङ्ख्यालाई जोड्नुभयो, त्यहाँ कति त मतदाता दर्ता नै भएको छैन नि त त्यसमध्ये। त्यस कारण के हो भने तुलनात्मक रूपमा अन्य विकसित राष्ट्र सार्थक प्रजातन्त्रभन्दा हाम्रो चाहिँ भोटर टर्नआउट बढी छ भनिरहेको छौँ। त्यस कारण यी कुराहरूलाई हामीले समाधान गर्नुपर्छ। र अब पाइलटको कुरा, कानुनी अडचनको कुरा गर्नुभयो, ठिकै छ, तर म यसको पक्षमा छु। तर के भने हामीले तयारी गर्दा फुल प्रुफ होस्, कुनै कानुन व्यवस्था बनाउँछौँ, व्यवस्था बनाउँछौँ, त्यसबाट अर्को चुनौती अथवा अवस्था समस्या आउन सक्छ। त्यसकारण सकेसम्म अब पोस्टल भोटिङको कुरा प्र्याक्टिसमा आएको मैले थाहा पाएको छु होइन। अब अघि यहाँ पूर्ववक्ताहरूले पनि भन्नुभयो, दूतावासमा गएर भोट हाल्दाखेरि सबै देशमा त हाम्रो दूतावास छैन, त्यसलाई के गर्ने है, नभएको देशमा त नागरिक छ नि त होइन, त्यसलाई के गर्ने, त्यो आउनु पऱ्यो प्रस्ताव होइन, छलफल हुनु पऱ्यो, बहस हुनु पऱ्यो, गहन हुनु पऱ्यो, ताकि हामीले यसलाई कार्यान्वयन गरेपछि भोलि समस्या नहोस्। अब म राष्ट्रिय प्रजातन्त्र पार्टीको म अनुभव सुनाउँछु। हामीले गत एकता अधिवेशनमा हामीले ई भोटिङ प्र्याक्टिसमा ल्याएको हो। हाम्रो अध्यक्षको उम्मेदवारमा चाहिँ हामीले कागजी मतदान गऱ्यौँ होइन। अर्को चाहिँ हाम्रो 199 केन्द्रीय समिति बाँकी अब जस्तै महिलाको क्लस्टर, खुल्ला क्लस्टर होइन, अब थारू क्लस्टर, आदिवासी जनजाति क्लस्टर, त्यो धेरैवटा क्लस्टर छ नि, दलित क्लस्टर, त्यो अब अप्रवासी विदेशमा हुने पनि एउटा सेगमेन्ट छ, हाम्रो क्लस्टर छ। त्यसको गर्दाखेरि अब धेरैवटा अब 200-300 त उम्मेदवार हुन्छ, अझ बढी हुन्छ। त्यस कारण भोट हाल्नु चाहिँ यी भोटिङमा हामीलाई गाह्रो भयो, समय लाग्यो, तर त्यसको नतिजा चाहिँ छिटो आयो। जबकि अध्यक्ष पदको लागि चाहिँ एउटा दुईजना उम्मेदवारमा छान्नु पऱ्यो, भोट हाल्नु चाहिँ टाइम लागेन, तर नतिजा चाहिँ फेरि ढिलो आयो काउन्टिङमा। त्यस कारण यसमा मतदाता शिक्षाको कुरा पनि आयो। भनेपछि यो सबै कुरा तयारी गरेर जानुपर्छ भन्ने मलाई लाग्छ। अब जहाँसम्म प्रविधिको कुरा छ, अब जेनजी मुभमेन्टको बेला, जेनजेड मुभमेन्टको बेला पनि देख्यो, अघि पूर्ववक्ताले पनि भन्नुभयो यो विदेशमा रहने नेपालकोले मात्रै गरे होइन त, तर तपाईँ जब अनलाइन ई भोटिङको कुरा गर्नुहुन्छ भने त्यसमा त अब नेपाली नागरिकको मात्रै प्रभाव नहोला, किनभने प्रजातान्त्रिक प्रक्रियामा भोट गर्ने कुरा त राष्ट्रिय सुरक्षासँग, प्रजातन्त्रसँग जोडेको, त्यति मात्र नभए राष्ट्रिय स्वाधीनता र स्वतन्त्रतासँग जोडेको छ नि त। त्यसलाई त्यसरी त्यसकारण कसरी फुल प्रुफ बनाउने, कुनै देशमा यसको प्र्याक्टिस अभ्यास भएको छ भने त्यो टेम्प्लेट, त्यो मोडल यहाँ किन लागू नगर्ने अथवा त्यो अनुभवलाई किन नल्याउने। त्यस कारण त्यो बहसको क्रममा आएको छ। अरू मानसीजीले पनि भन्नुभयो यो मसल मनीको प्रयोग छ नि, करोडौँ करोडौँ पैसा खर्च हुने, प्रभाव पार्ने र त्यसले चाहिँ भ्रष्टाचारको साइकललाई अगाडि बढाउने र त्यसले शासन पद्धति अथवा कुशासनलाई बढावा दिने। भ्रष्टाचार भनेको कुशासन हो, सुशासनलाई अवरोध गर्ने, त्यो कुरा पनि सँगसँगै छलफल गर्दै लगौँ। तर अब यो अब यहाँ अब अन्यलको अवस्था छ के, किन सङ्कटकै अवस्था छ, समस्याकै अवस्था छ। अब यहीँ पूर्ववक्ताहरूले सारेर भए पनि गरौँ यो भन्नुभयो भनेपछि यो चुनाव समयमा हुन्छ कि हुँदैन, प्रस्तोताले बरु समय सर्यो भने गरौँ भन्नु भनेपछि अन्यलको अवस्था छ अथवा समस्याको अवस्था छ। तर के भने अब यही चुनावमा गराउँदा अब धेरैवटा कुरा होला, एउटा हतियार गोली त लुटेको थियो नि त होइन, त्यसले के गर्छ प्रभाव भने हामी सुन्छौँ यहाँ। त्यस कारण के भने यी यस्ता चुनौतीहरूलाई सङ्कट समाधान भनेको चाहिँ म चाहिँ के बुझ्छु भने सङ्कटको अवस्था चाहिँ सुधारको लागि अवसर हो, यो गुमाउनु हुँदैन। अघि कार्यक्रम प्रस्तुता सरिताजीले भन्नु भने सुरुमा जाँचको प्रक्रिया तपाईँले एउटै राख्नुभयो भने नतिजा बदलिँदैन भन्नुभयो। त्यो जाँचमा के प्रश्न सोध्ने भन्ने कुरा सोध्नु पऱ्यो कि मैले सोधेको थिएँ। यो जेनजेडको प्रदर्शन विद्रोह आन्दोलन केवल त एक दिन दुई दिनको मात्रै कुरा हो र होइन नि, समाजको दर्पण छाया हो नि। हामीभित्र नेपालभित्रको नेपाली समाजभित्रको व्यथिति कुशासन, भ्रष्टाचार के के नपुगेको होइन। अब जेन एक्स र जेन वाई त विदेश जानु पऱ्यो, त्यसको मार त जेन जेडले देखाएको थियो, त्यसको के अरे अभिव्यक्ति हो नि त, त्यो प्रस्फुटन हो नि। पुरानो पुस्ताले गर्नु नसकेको अहिलेको पुस्ताले गरिदियो नि त जेनजेडले। त्यस कारण मैले जति नै मैले अवसर पाएको छु जेनजेड पुस्ताको साथीहरूसँग, अभियन्तासँग कुरा गर्ने, मलाई एकदम फेसिनेटिङ लाग्छ कि उहाँहरूको एनर्जी, उहाँहरूको सोच, उहाँहरूको एउटा छ नि एउटा यो गर्नुपर्छ भने let's go get it भन्ने खालको त्यो अभिव्यक्ति उहाँ पाउँछु, एकदम उल्लेखनीय लाग्छ। त्यस कारण यसलाई चाहिँ यो सङ्कटको अवस्थालाई हामीले अवसरको रूपमा लिनुपर्छ। त्यस कारण समाजभित्र के समस्या छ, चुनाव गरेर मात्रै समाधान हुन्छ? पहिला रोग के छ भनेर पहिचान गर्नु पऱ्यो। अब बलको कुरा गर्नु, बल त त्यहाँ त्यत्रो युवाहरूको बलिदान गएको छ नि, के फरक पऱ्यो त? बिजनेस एज युजुअल चलिरहेको छ। भदौ 23 र 24 त केही भएन जस्तो हामी त भुल्न थाल्यौँ। सत्तामा उनीहरू है समाजमै कुरा बिर्से जस्तो छ क्या। त्यसको भित्र के समस्या छ, हाम्रो रोग के हो, सिम्टममा जाने कि रुट कजमा जाने? रोगको निदान गर्नलाई त्यस कारण रुट कजमा जानु पऱ्यो। छलफलै भएको छैन हामी, एउटा चुनाव गरेर समाधान हुन्छ? त्यस कारण यो अवसरको रूपमा प्रयोग गरौँ। र एउटा कुरा अघि माइन्डफुलनेसको कुरा गर्नुभयो नि, म पनि बढी पश्चिमा शिक्षाबाटै दीक्षित होला, हामी सबै होला हाम्रो पुस्ताहरू। उहाँले गौतम बुद्धको ध्यान प्रक्रिया ल्याउनु भयो नि, अन्तर्मुखी हुने होइन। गौतम बुद्धकै कुरा गरेर यहाँ राखेर पञ्चशीलको कुरा गरेर म अन्त्य गर्छु। उहाँले त्यो पूर्वीय दर्शन पनि धेरै शिक्षा छ, ज्ञान छ भन्नु खोजेको कि हामी हाम्रै समाजतिर, हाम्रै पुर्खातिर फर्किनु पऱ्यो। गौतम बुद्धले के भन्नुभयो भने हत्या हिंसा नगर्नु, सत्य बोल्नु होइन, दुईवटा कुरा। तेस्रो कुरा व्यभिचार नगर्नु, चौथो कुरा नसा मदिरा सेवन नगर्नु, पाँचौँ चोरी नगर्नु भयो। यो पाँचवटा कुरा गऱ्यो भने त सुख पाइहाल्छ नि। बुद्धले पाएको ज्ञान हो नि त, साइन्सको कुरा हो नि होइन, रेभोल्युसनको कुरा हो नि बुद्धले गरेको त। त्यस कारण त्यो हाम्रो पश्चिमा ज्ञानसँग चाहिँ पूर्वीय ज्ञानतर्फ पनि फर्कौँ र यो चुनावी प्रक्रियालाई मेरो पूर्ण समर्थन छ, त्यसलाई फुल प्रुफ बनाऊ, प्रजातन्त्र सुदृढ होस्, न्याय पाओस् होइन, त्यो प्रजातन्त्रको त्यो प्रतिफलमा विदेश रहने बेजिल्लाहरूले पनि पाओस्, तर त्यो चाहिँ फुल प्रुफ हुनु पऱ्यो कानुनी रूपमा, व्यवस्थापनको हिसाबले र राष्ट्रिय सुरक्षा र अखण्डता कायम रहने गरी त्यहाँ चलखेल नहोस्। र कहीँ यस्तो अनुभव छ भने त्यो भइसकेको प्र्याक्टिसलाई हामीले त्यसबाट शिक्षा लिनलाई सजिलो हुन्छ, किनभने त्यहाँ भएको कमजोरी र सफलताको त्यहाँ अनुभव हुन्छ। त्यो पनि म सुझाव दिँदै मेरो भनाइ यहीँ अन्त्य गर्छु। धन्यवाद।
एक वर्षै अगाडि मैले नै यो पैसाको प्रभावको बारेमा रिसर्च गर्ने क्रममा अर्को एकजना साथी सञ्जय शर्मा, जो माइग्रेसन सम्बन्धी नै होइन काम गर्नुहुन्छ, उहाँले आउट अफ कन्ट्री भोटिङको रिसर्च गर्नुभएको बेला चाहिँ त्यो बेला ब्लक चेनको कुरा आएको थियो। मैले सबैभन्दा पहिला त्यहीँ सुनेको र त्यो बेला चाहिँ आई भोटिङको कुरा आएको थिएन। अहिले चाहिँ यहाँहरूले समाधानकै रूपमा जुन I voting भनेर ल्याउनु भयो, मलाई लागेको चाहिँ नेपाल जस्तो एकदम यो सेन्सिटिभ ठाउँ पनि हो कि यहाँको यो एकदम अति राष्ट्रवादी होइन सेन्टिमेन्ट न्यारेटिभले एकदम डोमिनेट गर्छ नि त कतिपय कुरालाई। त्यसकारण एनपिआई जस्तो होइन यो इन्टरनेसनल थिङ्क ट्याङ्कले बरु अप्सन्सहरू राखिदिएर होइन, early voting, paper ballot voting, block chain, I voting लगायत के के छ, अनि त्यसको हुन त आज समयको अभावले होला, तर सिधै एउटा आई भोटिङमा गयो भने यहाँ अन्नेसेसरी सस्पिसन के, किनकि बाहिरको कम्पनीहरू पनि इन्भल्भ छ, पहिल्यै गरिरहेकोमा उनीहरूबाट किन्नुपर्ने जस्तो होइन, प्रोक्योर गर्नुपर्ने जस्तो, यस्तो कुराहरूमा चाहिँ त्यसरी गर्दा अलिक स्ट्राटेजिकली राम्रो हुन्थ्यो कि भन्ने मेरो एउटा प्रश्न मात्रै हो।
इन्स्टिच्युटले चाहिँ अहिले हाइब्रिड मोडललाई चाहिँ हामीले चाहिँ सुझाव दिएको छौँ। एउटा चाहिँ पोस्टल भोटिङ, हुलाकबाट गर्ने भोटिङ, जुन अहिले चाहिँ ट्रेडिसनल हो र सबैले विश्वास गरेको, तर यो महँगो पनि छ र हुलाक सिस्टम त्यो पठाउने देशमा बलियो छ र रिसिभ गर्ने देशमा कमजोर छ भने त्यसको रिस्क हुन्छ। तर यो हामीले सुझाव दिएको छ, यो पनि छ। अर्को चाहिँ इन पर्सन भोटिङ, यो चाहिँ दूतावासमा गएर गर्ने हो। नेपालमा अहिले एम्बेसी र कन्सुलेट अफिस गरेर 44वटा देशमा छ र 178वटा देशमा चाहिँ नेपालीहरू काम गर्छन्, होइन, गर्छन्। यो अहिले I voting चाहिँ हामीले किन भनेको भने एट अ टाइम यो पनि हामीले पनि अब कम एकदम जिरो पैसामा गरेको, यो कसैको डलर फन्ड आएर नआएर हामीले आफ्नो टेक्निकल एक्सपर्टिज र टाइम दिएर गरेको। त्यस कारणले चाहिँ हामीले किन म सिधै त्यो म तल जम्प गरेँ, मैले समय नभएकोले यस्तो भयो। अनि इन पर्सन भोटिङ दूतावासमा गएर गर्न सकिन्छ।
तर के अरे परराष्ट्र मन्त्रालयले जारी गरेको एउटामा कुनै पनि राजदूतावासहरू चाहिँ अहिले चाहिँ गर्नु सक्छु भनेको छैन भन्ने छ। तर पछि फेरि उकालो.कममा चाहिँ ओमानको दूतावासले चाहिँ म गर्न सक्छु भन्नुभएको छ राजदूतज्यूले, ब्याङ्ककमा पनि राजदूतज्यूले गर्न सक्छु भन्नुभएको छ। र हामीले यो पनि एउटा चाहिँ उपाय हो, तर यसमा पनि लजिस्टिकल्ली चाहिँ एक्सपेन्सिभ हुनसक्छ, किनभने चाहिँ कर्मचारी राख्नु पर्यो, ब्यालेट पेपर राख्नु पर्यो, सुरक्षा राख्नु पर्यो, त्यो छ होइन। त्यसपछि थर्ड चाहिँ हामीले भनेको चाहिँ अर्ली भोटिङ वा एडभान्स भोटिङ भनेको त्यो भनेको जस्तै कि भारत जस्तो देश जुन चाहिँ नेपालको सेवा सुविधाबाट श्रमिकहरू चाहिँ वञ्चित छन्, तर उनीहरू जति बेला पनि आउन सक्छन् र उनीहरूले यदि इन्डियाको एनआरआईले गरेको जस्तै भोटर रजिस्ट्रेसनमा यदि आबद्ध भएर उनीहरू इलेक्सनमा बस्न सकेन भने उनीहरूलाई 2-3 हप्ताको चाहिँ विन्डो ओपन गरेर आएर भोट हालेर जान, छुट्टीमा आएकाहरूले जान सक्छन् कि भनेर त्यो पनि गर्न सकिन्छ भन्यो। र चौथो चाहिँ I voting हो, इन्टरनेट भोटिङ जो चाहिँ मोबाइलबाट गर्न सकिन्छ। र यसमा चाहिँ यहाँले भनेको जस्तै रिस्क फ्याक्टरहरूमा हामीले धेरै कुरा गऱ्यौँ। एउटा चाहिँ जियो पोलिटिकल सिचुएसनको कुराहरू भयो, त्यसपछि चाहिँ ह्याक हुन सक्ने सम्भावनाहरूको कुराहरू भयो, डुप्लिकेसन हुन सक्ने कुराहरू भयो होइन। अब चाहिँ एकै ठाउँबाट 28जनाले हालेर एकजना बाठो मान्छेले हालिदियो भने के हुने कुराहरू भयो। यी सम्पूर्ण कुराहरूलाई चाहिँ सम्बोधन हुँदो रहेछ। किनभने एन्ड टु एन्ड इन्क्रिप्सन, किन I voting भनेको हामीले चारैवटा सुझाव दिएको छौँ सरकारलाई, चारवटै गर्न सक्नुहुन्छ, सरकारले निर्णय लिन सक्नुहुन्छ। तर पारदर्शिताको हिसाबले भोलि हार्यो भने त म यो मान्दिनँ भनेर भन्यो भने चाहिँ त्यहाँ त इन्क्रिप्सनमा नम्बर कोडिङमा छ नि त एउटा कुरा। अर्को चाहिँ एन्ड टु एन्ड इन्क्रिप्सन भनेपछि चाहिँ भोट हाल्दादेखि भोट रिसिभ गर्दा समेतको तपाईँको सम्पूर्ण इन्फर्मेसनहरूलाई कोडिङ गरेर चाहिँ राखिएको हुन्छ होइन, र त्यसको सम्पूर्ण जिम्मेवारी चाहिँ इलेक्सन कमिसनमा हुन्छ। त्यस कारणले ह्याक हुन सक्ने कहाँ कहाँ चाहिँ सम्भावना छ त्यसमा चाहिँ त्यो मल्टी फ्याक्टर अथेन्टिकेसन भनेर अन्य कुराहरू तपाईँको चाहिँ पासपोर्ट, तपाईँको चाहिँ तपाईँलाई दिएको ओटिपी नम्बर, तपाईँको चाहिँ त्यहाँको रोजगारदाताको कुरा, विभिन्न कुराहरूले चाहिँ त्यसलाई चाहिँ एनी अफ 2 3 गर्न सकिँदो रहेछ, त्यो गर्न सकिँदो रहेछ। अनि चाहिँ किन हामीले चाहिँ आई भोटिङमा हामीलाई यो प्रश्न चाहिँ आउँछ भन्ने थाहा थियो। I voting भन्ने बित्तिकै अहिले त हाम्रो यहाँको सफ्टवेयरले चाहिँ धान्दैन, हाम्रो राम र लक्ष्मण भन्नेले गरेको रहेछ पहिला, तर अहिलेको जस्तो धान्दैन भन्दाखेरि चाहिँ अहिले नै जसरी उहाँले सगुनजीले भन्नुभयो, अहिले 2024मा मेक्सिकोले गरेको, इस्टोनियाले इन्टरनल र एक्सटर्नल दुइटै I voting गरेको र फिलिपिन्सले 2025मै मे महिनामा I voting गरेको हुनाले त्यो एक्सपिरियन्स हेर्दाखेरि चाहिँ त्यो हामीले गर्ने हो भने अहिले तुरन्त कम समयमा हाम्रो सफ्टवेयरमा हामी हुन त अहिले अमेरिकामा सफ्टवेयर बनाएर बेच्छौँ, तर पनि यो प्रुभन मच्योर सफ्टवेयर भनेको चाहिँ स्मार्टम्याटिक, सिक्वेन्ट, इलेक्टा र स्विस पोस्ट भनेको चाहिँ स्विजरल्यान्डमा उनीहरूकै पोस्ट अफिसले गर्ने उयोहरू हो। यिनीहरूमध्ये कोही पनि गर्न सकिन्छ, तर यिनीहरूसँग गर्दाखेरि चाहिँ रिस्कहरू, ह्याकहरू हुने चाहिँ कम हुनसक्छ भनेर चाहिँ हामीले नामहरू दियौँ। अर्को चाहिँ ब्लक चेनको कुराहरू गर्नुभयो। ब्लक चेन चाहिँ प्रयोगमा आउँदो रहेछ। ब्लक चेनको बारेमा म यो पनि एउटा राम्रो टेक्नोलोजी हो। यसले चाहिँ ब्लक ब्लकमा चाहिँ इन्फर्मेसनहरू पठाउँछ। मेबी मभन्दा धेरै एक्सपर्टहरू हुन सक्नुहुन्छ ब्लक चेनको बारेमा, तर हाम्रो अस्ति चाहिँ यो अध्ययन जसले गर्नुभयो त्यहाँ पनि ब्लक चेनको चाहिँ कुराहरू आएको थियो। त्यो कुरा गर्दा चाहिँ त्यो इन्फर्मेसनहरू पठाउने टेक्नोलोजी चाहिँ राम्रो हो, तर योभन्दा मच्योर र प्रुभन सफ्टवेयर आइसकेको छ भने र त्यसको एक्सपेन्सिभ हेर्दाखेरि चाहिँ हुलाकबाट पठाउने, दूतावासबाट पठाउने भन्दा चाहिँ यो चाहिँ कम लागत, पारदर्शी र समावेशी, सबैलाई चाहिँ उ गर्न सक्ने भन्ने कुरा छ। अब अहिले हेर्नुहोस् है, अहिले नेपाल सरकारले चुनाव गर्नलाई कति पैसा मागेको छ भन्नुहोस् त? सरकारलाई 7 अर्ब मागेको छ, जसमा 4.5 अर्ब त कर्मचारी व्यवस्थापन मात्रै हो। 4.5 अर्ब तपाईँको कर्मचारी व्यवस्थापनमा लाग्छ। तपाईँले 1 अर्ब खर्च गर्नुभयो भने 10 लाख मानिसलाई उहाँकै कुराहरूलाई उहाँहरूले यहाँको कुरा गर्नुभयो, हामीले चाहिँ त्यही सफ्टवेयर कम्पनीकै लाई नै हिसाब गरेर पैसाको सोद्धाखेरि चाहिँ यदि हामीसँग 4 मिलियन 40 लाख मानिस छ भने 40 लाखैले त भोटर रजिस्ट्रेसन नगर्ला र 10 लाखले गर्यो भने चाहिँ टेन्टेटिभ 1 अर्बको हो कि भन्ने चाहिँ हाम्रो क्यालकुलेसन छ। र हाम्रो क्यालकुलेसनको आधार भनेको चाहिँ अब ग्लोबल्ली प्रुभन त्यो कम्पनीहरूबाट भएको र रिगरस एक्सर्साइजहरूबाट भएको। र यो मैले भने यो 160 155औँ मिटिङ होला, मेरो 155औँ मिटिङ होला, त्यति रिगरस चाहिँ यसको चाहिँ किन चाहिँ हामीले यो फेरि यो स्मार्ट म्याट्रिकलाई प्रमोसन गर्ने, के अरे ब्लक चेनलाई प्रमोसन गर्ने, सिक्वेन्टलाई प्रमोसन गर्ने एजेन्टहरू पनि त हुन् भन्न सक्छ नि होइन। त्यसमा चाहिँ प्रोक्युरमेन्टको लागि हामीहरू अब पनि भन्न सक्ला होइन। यसमा चाहिँ मेरो एउटा उपाय, मेरो सोल्युसन चाहिँ के छ भने हामी हजुरहरूलाई चाहिँ मिडिया हुनुहुन्छ भने पनि लेख्नुहोला, प्रोक्युरमेन्टमा पैसा बाहिरको कम्पनी किन्दाखेरि चाहिँ शङ्का हुन्छ भन्ने लाग्छ भने हामीले अहिले पासपोर्ट बनाउने नोट कसले बनाइरहेको छ त? नेपालको कम्पनीले बनाएको छैन त, त्यो पनि हामी इन्टरनेसनल कम्पनीहरूलाई नै प्रोक्योर गरेको छ। तर यो प्रोक्योर गर्दाखेरि चाहिँ कमिसनहरूको समस्या हुन्छ भने मेरो एउटा सुझाव चाहिँ मुख्य सचिव, अख्तियारको सचिव, सतर्कता केन्द्रको सचिव, तीनवटा जनाको कमिटीको एउटा बनाएर प्रोक्योर गरौँ न त। त्यसपछि तपाईँलाई कसैले पनि पैसा खायो घुस खायो भनेको कुराहरू हुँदैन। तर यो उपायमा चाहिँ नजाने अनि के पो होला, कसो पो होला, ह्याक पो होला, त्यो पो होला, पो होला भन्ने चाहिँ अहिले 155औँ मिटिङमा मैले अन्त्यमा चाहिँ कन्क्लुजनमा चाहिँ के भन्छु भने म there are 3 T's मैले देखेँ, more than time and technology it is trust रहेछ। ह्या के हुन्छ हुन्छ। अब झन् हिजोको यो ई भोटिङ मेसिनको कुरा गरिरहेको छुइनँ है, मैले आई भोटिङको कुरा गर्दैछु। ई भोटिङ मेसिन भनेको चाहिँ मसिनमा गएर हाल्ने, मैले I voting भनेको चाहिँ स्मार्टफोनबाट हाल्ने भनेको। अब ई भोटिङमा ल हिजो ल ओलीलाई 1 घन्टा 10 मिनट लाग्यो, अब यसले यो कुरा 100जनाले भनेपछि यो न्यारेटिभ चाहिँ इस्टाब्लिस हुँदो रहेछ क्या, एक थुकी सुकी 100 थुकी नदी। अनि यो यस्तै हावालाई हामीले न्यारेटिभ बनाउन थाल्यौँ भने त गई भैँस पानी नै।
किन भइरहेको छैन त, किन भइरहेको छैन त? हामी त यहाँ प्रश्नको उत्तर खोज्न आएको होला। किन भइरहेको छैन भने त उहाँले हामीलाई पो यो यो कारणले गर्दाखेरि भइरहेको छैन भनेर भन्नुपर्ने थियो होला। मानुषीजीलाई चाहिँ नि इन्टरनली चाहिँ भइरहेको छ भनेर भन्नुहुन्छ भनेपछि चाहिँ इन्टरनली चाहिँ नि अगाडि चाहिँ नि उ गर्ने के अरे गर्नुपर्छ गर्नुपर्छ भने इन्टरनली चाहिँ नि हुँदैन भन्नुहुन्छ भने कुन पार्टीको कसले भन्नुहुन्छ त, होइन? I think this is the platform, तपाईँले ओपनली कुरा गर्नु सक्नुहुन्छ होला यो कुरामा। अनि त्यस पछाडि यो चुनाव चाहिँ सारेर पनि हुन्छ भन्नेहरूलाई चाहिँ त्यो उसको संवैधानिक एउटा छ अरे, यहाँनिर त वकिलहरू पनि कतिजना हुनुहुन्छ, 6 महिनाभन्दा बढी चाहिँ नि गैर संसद भएको मान्छेहरू चाहिँ नि उसमा सरकारमा बस्दैन भने 6 महिना पछाडि फेरि अर्को सरकार बनाएर अनि फेरि चुनाव गर्ने हो कि के हो, चुनाव सार्ने भनिराखेको मान्छेहरूले चाहिँ नि उहाँहरूको सल्युसन चाहिँ नि के छ? अनि एट the end मैले चाहिँ नि पहिला पहिला कृषि प्रधान मुलुक भनेर भनिरहेको थिएँ, अनि यहाँनिर डेटा हेर्दाखेरि चाहिँ हामी के अरे वैदेशिक रोजगार प्रधान मुलुक बनिसकेको छौँ, पत्तै पाएन।
पछाडिको विषयमा इन्ट्री गरिनँ। 23-24 गतेको विषयलाई लिएर मैले केन्द्रित गरेँ। जेनजी विद्रोह जुन भयो त्यो विद्रोहले मागेको कुरा थियो भ्रष्टाचार नियन्त्रण र जुन चुनावको जुन संरचना छ त्यो संरचनालाई जिरो कस्टमा झार्ने, अर्को दलितलाई पनि प्रतिनिधित्व कसरी गर्ने भन्ने विषयलाई त्यो सबै साइलेन्ट बुँदाहरू थियो। तर आज यो चुनावको संरचनालाई देख्ने हो भने जेनजी आन्दोलनको विद्रोहलाई यो सरकारले पनि बिर्सेको छ। म यहाँबाट धम्की दिँदैछु यो सरकारलाई कि कमसेकम दलितलाई प्रतिनिधित्व गर्ने विषय तपाईँलाई याद रहोस्, जिरो कस्टमा झार्ने कुरा यो पनि याद रहोस्। र अर्को कुरा, सुशीला कार्की नेतृत्वको सरकारले पनि यहाँबाट पनि ध्यान आकर्षण गराउन चाहन्छु। जेनजीका जति योद्धाहरू जुन ज्यान गुमाएका र अहिले घायल तडपिरहेको अवस्थामा छ, त्यसलाई बिर्सेर दिनानुदिन सरकार बढाउने र मन्त्रीमण्डल गठन गर्ने के त्यो जेनजीका प्रतिनिधि हुन्? यो कुरा पनि तपाईँलाई हेक्का रहोस्। कुनै पनि जेनजीलाई प्रतिनिधित्व गर्ने गरी समावेश गरिएको छैन र सकेसम्म दुईजना दलित योद्धालाई, जेनजीका प्रतिनिधिलाई, जेनजीका माग सम्बोधन गर्ने युवालाई पनि बदनाम गरियो, जसका कडा पात्र हुन् डाक्टर रामजी राम। हाम्रो बीचमा पनि उहाँ उपस्थित हुनुहुन्छ। उहाँलाई पनि मिडिया ट्रायल गरेर बदनामै बदनाम गरियो। के हो यो? नयाँ नेपाल, नयाँ विद्रोह र नयाँ यो सोचको परिकल्पना यही हो। म सरकारलाई पनि यहाँबाट यो जवाफ माग्न चाहन्छु र लास्टमा म पनि चुनाव लड्न चाहन्छु, तर सुको पैसा छैन। काठमाडौँमा मैले सुमो चढेर र बल्खुबाट पैदल यहाँ आएर यो कार्यक्रम मैले जोइन गरेको छु। म चुनाव कसरी लड्ने सरकार, म कसरी जित्ने? मेरो पढाइ, लवाई खवाई, मेरो शिक्षा, स्वास्थ्य कुनै ग्यारेन्टी छैन, बासको अवस्था छैन, तैपनि मैले चुनाव लड्ने रहर गरेको छु। आज जेनजीले आँखा खोलेको छ, सबै चिज खोलेको छ। म कसरी यो प्रश्नको जवाफ म आफैलाई पनि सोधिरहेको छु र अहिलेको सरकारलाई र यहाँ प्रतिनिधिज्यूहरू बस्नुभएको छ, सबैले मेरो जवाफ, मेरो यो सवालको एन्सर मलाई सेटिस्फाइड गरिदिनु होला भन्ने
यो हाम्रो मिडियाका साथीहरूसँग पनि अनुरोध गर्दैछु। हस्त, धन्यवाद।
धन्यवाद सञ्चालिकाज्यू, उपस्थित तपाईँ सबैजनालाई नमस्ते, नमो बुद्धाय। मेरो नाम चाहिँ दिनेश चमार हो, घर लुम्बिनी। एकदम राम्रो कार्यक्रम छ यो उज्जवल फाउन्डेसनले गरेको कामलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु, किनकि यो पहिलादेखि मेरो पनि उ थियो कि यस्तो कार्यक्रममा सहभागी हुनुपर्छ, केही सिक्न पाइन्छ र केही सिकाउन पनि पाइन्छ र आज खुसी लागेको छ। र म आज विषयवस्तुमा केन्द्रित हुन्छु। सबभन्दा पहिला त धन्यवाद के दिन चाहन्छु, एनपिआईले गरेको काम चाहिँ एकदम सराहनीय काम छ, किनकि कति धेरै चाहिँ दुःख पीडाको साथ पसिना त्यो म भन्दैन, त्यो हाम्रो रगतलाई चाहिँ एउटा कमसेकम भोटिङ जुन छ त्यो राइटको लागि चाहिँ तपाईँहरूले वकालत गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँलाई मेरो तर्फबाट एकदम धन्यवाद छ। र त्यो भनिरहँदाखेरि म पनि कहिले चाहिँ उसमा गएको छु, खास गरी इराकमा म जाँदाखेरि त्यहाँ चाहिँ धेरै नेपालीहरू हुनुहुन्छ जो इलिगल रूपमा काम गर्नुहुन्छ। इराक तपाईँको अघि त्यहाँ भन्दै हुनुहुन्थ्यो अल्बानिया भन्ने देश मैले चाहिँ हेरिरहेको थिएँ र तपाईँको त्यो गाउँ देहातमा चमार, डोम र मुसहरहरूको समुदायहरूको अहिले पनि यो न त उनीहरूको एनआइडी छ न त नागरिकता छ, होइन? त्यसलाई चाहिँ कसरी तपाईँहरू लिनुभएको छ? त्यो सँगसँगै चाहिँ यो जुन समानुपातिक समावेशिताको गभर्मेन्टले कुरा गरेको छ, संविधानले पनि कुरा गरेको छ, 33% 33 दशमलव समथिङ यानि कि 34% निर्वाचन आयोगले पनि एउटा स्वीकार गरेको छ। तर त्यो के समानुपातिकमा कुन महिलालाई दिने, के सम्धिनियालाई हो कि अथवा गर्लफ्रेन्डलाई हो अथवा छोरीलाई हो कि बुहारीलाई हो कि? त्यो तपाईँहरूको दलहरूले त्यही फेरि चाहिँ ल्याउने हो कि अथवा त्यसलाई चाहिँ रियालिटीमा कसलाई समानुपातिक चाहिएको के? किसान महिलालाई होइन, पिछडिएको एकदम गरिब दलित समुदायको महिलालाई होइन त्यो समानुपातिक पद होइन। त्यो मिसयुज जुन भएको छ त्यसलाई चाहिँ तपाईँहरूले चाहिँ मेरो आग्रह के हो, हामी निर्वाचन आयोगजीसँग नि अस्ति मैले भनेर बसेको थिएँ, मैले भने यसलाई चाहिँ अलिकति कन्ट्रोल हुने गरी गर्नुपर्छ। तर उहाँले के भन्नुभयो, यो राजनीतिक दलहरूले को काम हो र हाम्रो काम चाहिँ यहाँबाट हेर्ने हो क्या, होइन?
जहाँ जहाँ नेपालको विदेशी नियोगहरू थियो त्यहाँ चाहिँ मतदानको व्यवस्था गरिएको थियो। र जहाँसम्म 47 सालमा किन भएन भन्दा हामी 47 सालमा हाम्रो सरकारै थिएन, हाम्रो सरकार भए त हामी गरिहाल्थ्यौँ नि, हाम्रो सरकार थिएन। तर हामीले प्रारम्भदेखि नै राष्ट्रिय प्रजातन्त्र पार्टी जबदेखि स्थापना भयो त्यो बेलादेखि नै हामीले यो विषयमा आवाज उठाइरहेको। अहिले आधिकारिक रूपमा अहिले त हामीले प्रधानमन्त्रीलाई पनि भन्यौँ, हाम्रो सेन्ट्रल कमिटीले पनि निर्णय गऱ्यौँ र पहिलेदेखि नै भनिरहेको विदेशमा बस्ने नेपालीहरूले मतदानको अधिकार पाउनुपर्छ भनेर हामीले प्रारम्भदेखि नै भन्यौँ। अब अहिले चाहिँ हामीले यो अन्तर जिल्लाको मतदानको कुराहरू पनि हामीले स्ट्रङली उठाइरहेका छौँ र यो कुरा प्रधानमन्त्री लगायत सबैलाई पनि भनिरहेको छौँ। Thank you.
Thank you श्रीजीलाई।
केन्द्रीय कमिटीबाट पनि निर्णय गरेर आयोग र सरकार दुवैलाई ज्ञापन पत्र पनि बुझाएका छौँ र अघि साथीहरूले एकदमै एनर्जी देखाउनु भयो। यो एनर्जीले लिडरसिप पनि गर्नुहोस्, किन भन्दाखेरि अहिले जतिसुकै तपाईँले जेसुकै भने पनि राजनीतिक दलहरूसँग पनि धेरै चिजको प्रेसर्सहरू छ। हामी जस्तो स्पेसली दलहरूलाई हामीसँग सामर्थ्य पनि छैन र हामीले गर्दाखेरि अरू राजनीतिक दलले साथ पनि दिँदैनन्। त्यसकारण यो परिवर्तन भनेको नि जहिले पनि अपोलिटिकल युथले गर्ने हो, एनर्जी भएको मान्छेहरूले हो। त्यसकारण दोष दिने भन्दा पनि आफू अगाडि लिड गर्ने हो र यो लिडलाई तपाईँहरूले गर्नुहुन्छ भने म पछि पछि लाग्न तयार छु। मैले पर्सनली पनि यो कमिटमेन्ट गरेँ तपाईँलाई, यो लिड गर्नुहोस् तपाईँहरूले, यो दोष मात्रै दिने यताउता होइन कि लिड गर्नुहोस्। र अघि पनि हामीले सोल्युसनको कुरा गरिरहेको छौँ, कानुनभन्दा माथि को हुन्छ भन्दा जनता हुन्छ र जनता जब अगाडि आउँछ जुनसुकै कानुनलाई पनि ओभर पावर गर्न सक्छ र यो नगरुन्जेलसम्म अहिलेको यो जतिसुकै हाम्रो बहस गरेका छौँ नि यो सार्थकता पाउँदैन। त्यसकारण तपाईँहरूले लिड गर्नुहोस्, जो लिड गर्न चाहनुहुन्छ म खुलेर तपाईँहरूको साथ दिन तयार छु भन्छु। धन्यवाद।
औपचारिक छलफल आन्तरिक कोठे बैठकको कारण नै हामीले कतिपय कुराहरू आन्तरिक रूपमा गर्नुपर्ने भए हुनाले मैले नामै लिन त उचित हुँदैन। यो सन्दर्भ चाहिँ कस्तो थियो भने एकीकृत निर्वाचन ऐन ड्राफ्ट भइरहेकै सन्दर्भमा हामी विभिन्न राजनीतिक दलसँग आबद्ध महिला नेत्रीहरू, महिला होइन राजनीतिक कर्मीहरू हामी बसेर विशेष गरी प्रत्यक्ष निर्वाचनतर्फ महिलाहरूको एकदम कम उम्मेदवारी, अत्यन्त न्यून उम्मेदवारी, 90% भन्दा बढी महिलाहरूको एन्ट्री चाहिँ समानुपातिक तर्फबाट र प्रत्यक्षबाट चाहिँ टिकट नपाउने, हार्ने ठाउँमा पाउने, यो विषयमा चाहिँ न्यूनतम 1/3 सिटमा चाहिँ महिलाहरूको उम्मेदवारी अनिवार्य गराउने भन्नेसँग सम्बन्धित भएर छलफल गर्ने क्रममा अरू के के कुरामा हामी सहमति गराउन सक्छौँ त भन्दाखेरि अलिकति हाम्रै पहलमा पनि यो आउट अफ कन्ट्री भोटिङ, विदेशमा रहेका नेपालीहरूको मतदान अधिकारको लागि कुरा गर्ने क्रममा चाहिँ अलि एकदमै अनपेक्षित ठाउँबाट व्यक्तिहरूबाट चाहिँ यो हुँदैन, यसमा चाहिँ सहमति हुन सक्दैन भन्ने चाहिँ आएको हो। र 33% महिलाको लागि अनिवार्य गरौँ न भन्ने कुरामा पनि फेरि सबैको एउटै आवाज चाहिँ आएको होइन। यसमा मैले यहाँलाई के भन्न खोजेको भने राजनीति भनेकै विचारहरूको, दृष्टिकोणहरूको टकराव हो, कम्पिटिसन हो। त्यसकारण सबैजनाको एउटै मत हुन्छ भनेर त हामीले लिनै भएन, त्यो असाध्यै अव्यवहारिक कुरा हुन्छ, एकदम अत्यधिक आदर्शवादी सोच हुन्छ, त्यो हुँदैन। त्यसकारण त्यसको बिचबाट पनि सहमति केमा ल्याउने भन्ने चाहिँ महत्त्वपूर्ण होला। र अब त यो विषयमा यहाँ त्यही भएर डेमोक्रेसीसँग जोडिएको के यो चाहिँ गर्नै पर्छ, यो चोइसको कुरो भएन, वाद विवादको कुरो भएन भन्ने कुरा चाहिँ यहीँ लिएर आउन खोजेको। यहाँ अब कन्सेन्सस खोज्ने होइन कि यो गर्नै पर्ने भएको छ, कसरी गर्ने भन्ने फेजमा अघि रमेश पौडेलजीले पनि जुन भन्नुभयो नि, अब त्यो फेजमा हामी गइसक्यौँ भन्ने लाग्छ। विषयमा केन्द्रित भएर भन्नुपर्दा चाहिँ मैले अघि पनि भने यो बाहिरको आउट अफ कन्ट्री भोटिङ र के अरे बेजिल्ला भोटिङ यो सबैको लागि महत्त्वपूर्ण हो, तर सबैभन्दा बढी आवश्यक चाहिँ न्यून वर्गका, श्रमिक वर्गका, विद्यार्थी वर्गका महिलाहरूको लागि सबैभन्दा धेरै आवश्यक हो, दलितहरूको लागि सबैभन्दा धेरै आवश्यक हो। महिलाहरूमा इन्टर्नल माइग्रेन्टमा पुरुषहरूभन्दा बढी इन्टर्नल माइग्रेन्ट महिलाहरू हुनुहुन्छ। विवाहको कारणले गर्दा एकातिर विवाह भए हुन्छ, अर्कोतिर नामसारी गरेको हुँदैन। त्यसकारण यो सबै कोणबाट सबैलाई आवश्यक भइभइकन पनि सबैभन्दा मार्जिनलाइज कम्युनिटीलाई यो आवश्यक छ भनेको हिसाबले पनि यसलाई गर्नै पर्छ।
यो निर्वाचन सार्नको लागि चाहिँ संविधानले रोक्छ कि रोक्दैन भन्ने कुरा थियो होइन। तर यसमा चाहिँ म चाहिँ के क्लियर छु भन्दाखेरिमा यो निर्वाचन चाहिँ कुनै पनि बहानामा यो वा त्यो बहानामा सार्ने कुरामा चाहिँ हामी जेनजीहरू चाहिँ त्यो कुरामा चाहिँ सहमत छैनौँ। हामीले जुन मितिमा चाहिँ निर्वाचन तोकिएको छ त्यो तोकिएकै मितिमा चाहिँ निर्वाचन सम्पन्न हुनुपर्छ। फेरि एउटा बहाना अर्को बहानामा त्यो चुनाव सार्न थाल्यो भनेदेखि फेरि अर्को भ्याक्युमको अवस्था सिर्जना हुन्छ, अर्को चाहिँ सङ्कटको अवस्था आइपर्न सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो निर्वाचन सार्ने गरेर चाहिँ हुने कुनै पनि गतिविधिलाई हामीले समर्थन गर्दैनौँ। तर त्यो संविधानको कुरा गर्दै गर्दाखेरि चाहिँ संविधानमा हो लेखिएको छ, धारा 76 को 7 मा स्पष्ट लेखिएको छ कि प्रतिनिधि सभा विघटन भएको मितिले त्यो 6 महिनाभित्रमा निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर लेखेकै छ। त्यस कारणले गर्दाखेरि त्यो धारा 76 को अब व्याख्या त अब आफ्नो आफ्नो व्याख्या होला, त्यो संविधानको व्याख्या सर्वोच्च अदालतले पनि एउटा त्यो बहस चलिरहेकै विषय छ, एउटा व्याख्या गर्ला। तर 76 को अब अहिले हामीले हेर्ने हो भनेदेखि के कारणले 76 अब अहिले चाहिँ प्रयोगमा आउन सकेन होइन भनेको अहिलेको विषम परिस्थितिको कारणले गर्दाखेरि हामीले छायामा छ, ग्रहण लागेको छ धारा 76लाई भन्छौँ, अथवा संवैधानिक कानुनको विद्यार्थीको हिसाबले चाहिँ डक्ट्रिन अफ इक्लिप्स भनेर भन्छ, अथवा चाहिँ त्यो ग्रहणको सिद्धान्त त्यहाँ लागेको छ होला। त्यो कारणले गर्दाखेरि त्यो धारा 76लाई आफ्नो अनुकूल व्याख्या गर्ने भन्ने चाहिँ त्यो हुन सक्छ, तर त्यो नहोस्, तोकिएकै मितिमा धारा 76 को 7मा चाहिँ ग्रहण नलागोस्, त्यो प्रतिनिधि सभा जुन विघटन भएको छ विघटन भएको 6 महिनाभित्रै निर्वाचन गरेर त्यो ग्रहण हटोस् र नयाँ चाहिँ निर्वाचित सरकार आएर त्यो धारा 76 जुन छ त्यो धारा 76ले चाहिँ पुनः एक्टिभेट होस् भन्ने चाहिँ हामी चाहन्छौँ। हस्, thank you.
निर्वाचन आयोगले नियमन गर्ने हो राजनीतिक दलहरूलाई होइन, अथवा निर्वाचन प्रक्रियालाई पनि। अब कति उसँग शक्ति छ अथवा कानुनले उसलाई दिएको छ अथवा ऊ प्रभावबाट साँच्चैकै संवैधानिक अङ्गको रूपमा फङ्सन गर्न सक्छ कि सक्दैन, अथवा विगतमा के अनुभव छ अथवा कमी कमजोरी के छ भनेर अगाडि बढ्नुपर्छ। किनभने अब हामीले साधारणतया हाम्रो गाउँठाउँमा जहिले देख्छौँ, अब खाना खुवाएको, भोज भतेर गरेको, प्रभावमा पारेको सुन्छौँ नि, त त्यसमा कहीँ त्यसको कार्यान्वयन हुन्छ, कारवाही हुन्छ, हुँदैन नि होइन। त्यसको अब प्रहरीलाई परिचालन गर्नु पऱ्यो, सुरक्षा अङ्गलाई, निर्वाचन आयोगले कसैलाई पक्रिनु पऱ्यो, सक्छ त? त्यसो यो ग्यापहरू छ के। अब निर्वाचन आयोगले नै दललाई कति नियमन गर्न सक्छ, अथवा मिडियाले अथवा आम जनताले त्यो देशको कानुन अथवा पिआरकै सम्बन्धमा भनौँ न, दलले कति त्यसलाई कार्यान्वयन गर्यो अथवा पालना गर्यो।
आफ्नै विधान कति मान्यो, यो निगरानी यो सार्वजनिक बहसको छलफलै भएको छैन। किनभने दलले के गर्छ भन्दा सांसदको प्रतिनिधि उम्मेदवार पठाउँछ, पिआरमा पनि प्रत्यक्षमा पनि होइन, सरकारमा के सांसद पठाउँछ, मन्त्री पनि पठाउँछ, नीति नियममा प्रभाव पार्छ। तर के गरेर हामी सरकारमा ध्यान दिन्छौँ, सरकारको काम कारबाहीलाई, संसदको काम कारबाहीलाई ध्यान दिन्छौँ, अन्य निकायलाई दिन्छौँ, तर दलभित्रको आन्तरिक कुरालाई हेर्दैनौँ। त्यस कारण यो अबको बदलिँदो अथवा यो हुन त जहिले पनि बदलिँदो हुन्छ परिवेश, निरन्तरता हुन्छ, कहिले परिवर्तन जहिले पनि हुन्छ। तर के भने यो सार्वजनिक बहसमा दलभित्रको र निर्वाचन आयोगको भूमिकालाई त्यसलाई अझ सबल बनाउने, सशक्त बनाउने होइन, उसलाई कानुनी अथवा के के हो त्यो कुरामा पनि हाम्रो ध्यान दिनु जानुपर्छ जस्तो लाग्छ। त्यसले चाहिँ यो मनी मसल र यो गलत पिआरमा छान्ने प्रक्रियालाई चाहिँ धेरै हदसम्म र हाम्रो सुशासनको पक्षमा पनि धेरै हदसम्म यसले योगदान सकारात्मक पुर्याउँछ जस्तो मलाई लाग्छ।
सर्वप्रथम यो फुल प्रुफ भन्ने आइडियाबाट हामी अलिकति आफूलाई ओरिएन्टेसन चेन्ज गर्नुपर्ने जरुरी हुन्छ। फुल प्रुफ केही पनि हुँदैन। लोकतन्त्रको एउटा ब्युटी भन्नुहोस्, यो इम्पर्फेक्ट सिस्टमै हो आफ्नै हिसाबले, तर यसमा बिल्ड गर्दै जाने अनि सकेसम्म प्रोग्रेसिभली इम्प्रुभ गर्दै जाने हो। त्यही भएर फुल प्रुफको पछाडि नदौड्यौँ। यो हामीलाई एकदमै सुनौलो अवसर छ अनि एकमुष्ट भएर अगाडि लागौँ। त्यो एउटा कुरा भयो। अर्को कुरा यहाँ सुन्दाखेरि पार्टीगत हिसाबमा सबै इन्डिभिजुअल र पार्टीहरूले कुरा उठाइ नै राख्नु भएको रहेछ, सबैजनाले ठाउँ ठाउँमा गएर धकधकाइराख्नु भएको रहेछ, तर हाम्रो कलेक्टिभ भोइस अब बनाउनु पर्ने स्थिति देखेँ मैले। त्यही भएर आजकै मञ्चबाट म र गतिशील लोकतान्त्रिक पार्टीले हामी प्रतिबद्धता जनाउँछौँ कि अन्तर्दलीय, सर्वदलीय र अरू पक्षहरूलाई पनि समावेश गरेर हाम्रो कलेक्टिभ भोइसको पावरलाई ठुलो बनाएर अब कहाँ धकधकाउनु पर्ने हो, कहाँ हामी जानुपर्ने हो, सँगै मिलेर अगाडि बढौँ। यसपालि यसमा प्रोग्रेसिभ इम्प्लिमेन्टेसन गर्नै पर्छ। म फेरि भन्न चाहन्छु, यो नगर्ने छुट हामी कसैलाई पनि छैन। धन्यवाद।
तर नेपालीहरूको प्रवृत्ति हेर्दा के लाग्छ भने कहिले राजनैतिक दललाई जिम्मेवार बनाउने, कहिले जेनजीलाई जिम्मेवार बनाउने, कहिले उसलाई जिम्मेवार बनाए, कहिले मलाई जिम्मेवार बनाए। मेरो कुरा गर्नुहुन्छ भने 25 वर्ष भयो म यो विषयमा काम गर्न थालेको। मैले भने औँला पट्काई पट्काई म तपाईँलाई तथ्याङ्क दिन सक्छु, औँला पट्काई पट्काई तथ्याङ्क दिन सक्छु। र त्यसै भएर चाहिँ एकदमै 76 जनाको त्यो रगत, त्यो बलिदानलाई हेरेर चाहिँ अहिले गरेनौँ भने कहिले गर्छौँ त? हामीसँग if but एकदमै कहिले कसैले संविधानलाई व्याख्या गर्ने, कसैले समयलाई व्याख्या गर्ने, कसैले चाहिँ कन्सपिरेसी थ्योरी, अब त्यो सफ्टवेयर कम्पनीलाई गर्ने के गर्ने होइन नि। हामी नेपाली भनेको त एकदमै राम्रो जात जाति हौँ कि। हामी विदेशमा पनि मान्छेहरूले नेपालमा के छ त, नेपालको के राम्रो लाग्यो भन्दा सगरमाथा भन्दैन कि, पहिला पहिला नेपालको मान्छे राम्रो छ भन्छ क्या। यी सबै मान्छे हामी नै हौँ र हामीले कसरी कलेक्टिभली उहाँले भन्नुभयो जस्तै यो विषयलाई अगाडि लिएर जान सक्छौँ। हामीले अब यो हुन्छ, यो हुँदैन, समय यस्तो हुन्छ, समय त्यो स्टेटमेन्ट दिनुभन्दा अगाडि एकदमै विचार राख्नुपर्छ जस्तो लाग्छ क्या मलाई। अनि मैले अघि नै भनेँ कि पोलिटिकल will मात्रै होइन, तपाईँको र मेरो विल पनि चाहियो। हामीले 11वटा प्रश्न गर्छौँ, 11वटा शङ्का गर्छौँ। अब एमालेको निर्वाचनको उदाहरण दिन्छौँ भने त गर्न सक्दैनौँ। र पहिलो पहिलो ट्रेडिसनल पुराना पार्टीहरूले सकेनन्, अब जेनजीको सरकारले त सक्छ भन्दाखेरि चाहिँ अब पनि सकेनौँ भने हामीले के बाँड्छौँ त? प्रत्येक व्यक्तिलाई प्रश्न, हामीले के बाँड्छौँ भनेर। र साम दाम दण्डभेद जसरी पनि हुन्छ यसैपल्ट गर्नुपर्छ भन्ने कुराहरूको तपाईँहरू एक एकजना चाहिँ यसको स्पोक्स पर्सन हुनुपर्छ। नेपाल पोलिसी इन्स्टिच्युट त हेर्नुहोस्, जिरो पैसामा केही नगरिकन, कतै फन्ड नलिकन हामीले अध्ययन गऱ्यौँ र अध्ययन हजारपल्ट सेयर गरिसक्यौँ, प्रेजेन्ट गरिसक्यौँ। यो अध्ययनको फाइन्डिङ्समा कसैलाई क्वेसन छ भने we are here to answer.